विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, तपाईँहरूको दिन, साँझ, बिहान आफ्नो ठाउँमा सही रूपले चलिरहेको छ भन्ने अपेक्षा गर्छु र शुभकामना पनि राख्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। यो the bridge टकको एउटा अर्को संस्करण हो। आज मैले अमेरिकाबाट चारजना व्यक्तित्वहरूलाई, विशेष व्यक्तित्वहरूलाई आजको कार्यक्रममा मैले निम्ता गरेको छु। उहाँहरू पक्कै पनि चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई नेपालको जेनजी आन्दोलन पछाडि उहाँहरूको मानसपटलमा चलिरहेका कुरा, उहाँहरूका संक्षिप्त प्रतिक्रियाहरू, उहाँहरूको बुझाइ मैले केही फर्मेट, कार्यक्रमको फर्मेटमा समेट्ने प्रयास गरेको छु। यद्यपि छोटकरीमा उहाँहरूका विचारहरू लिन्छु र क्रमशः मेरो फर्मेट अनुसार विषयहरूलाई म उठाउनेछु। तपाईँहरूलाई सकेसम्म कार्यक्रम हेर्दा बोर नहोस् भन्ने मेरो अपेक्षा छ र सँगसँगै उहाँहरूका विचार पनि तपाईँहरूसम्म पुगोस् भन्ने म चाहन्छु। यसका लागि हामीसँग अहिले एक खास गरी तिलक केसी नेपालबाट जोडिनु भएको छ। उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु नेपालबाट जोडिनु भएको हुनाले। तिलक केसी सर, यहाँलाई स्वागत छ।
हस्, thank you, नमस्कार। हस्, thank you.
त्यसै गरी सञ्जय थापा सर अहिले ओहायोबाट जोडिनु भएको छ। सञ्जय सर, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी आनन्द विष्ट सर न्युयोर्कबाट जोडिनु भएको छ। आनन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
त्यसै गरी भोला आचार्य सर टेक्ससबाट जोडिनु भएको छ। भोला सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
उहाँहरूको आफ्नो राजनैतिक ब्याकग्राउन्ड, व्यावसायिक ब्याकग्राउन्ड छ, त्यसलाई तपाईँहरूले आफ्नो ढङ्गले बुझ्नुभएको छ। म धेरै अहिले कोट्याइरहेको छैन त्यसलाई, किनकि उहाँहरूलाई त्यो सधैँ भारी बोकाइरह्यो भने त्यसले कहिलेकाहीँ आफ्ना विचार राख्नलाई असजिलो हुन्छ अथवा कहिलेकाहीँ त्यो भारीलाई नै बढी केन्द्रमा राख्नुपर्ने हुन्छ कि भन्ने चिन्ताले पनि आज म अलिक फरक ढङ्गबाट कार्यक्रम चलाउने प्रयास गरिरहेको छु। त्यसैले उहाँहरूका ब्याकग्राउन्डमा रहेका पोर्टफोलियोहरूलाई मैले धेरै कोट्याइरहेको छैन, तपाईँहरूले त्यसरी नै बुझिदिन अनुरोध गर्छु। म सुरुमा तिलक सरबाटै सुरु गर्न चाहन्छु। उहाँ नेपालबाट अहिले जोडिनु भएको हुनाले अलिकति नेपालको अहिले पछिल्लो यो राजनीतिक घटनाक्रम पछाडि, खास गरी भदौ 23-24 पछाडिको घटनाक्रमको प्रभाव यहाँ कस्तो छ, तपाईँले के बुझिरहनु भएको छ, संक्षिप्तमा यहाँको कुरा सुन्न मन लाग्यो तिलक सर। त्यस पछाडि म मेरो अन्य अतिथिहरूमा जान्छु, प्लिज।
हस्, thank you अर्जुनजी। सबभन्दा पहिले त म सञ्जयजी, भोलाजी, सननजी, तपाईँहरू सबैलाई नेपालबाट नमस्ते भन्न चाहन्छु र यो अनलाइन यो हाम्रो बहस, यो छलफल हेरिरहनुभएका सबै श्रोताहरूलाई हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। वास्तवमा नेपालमा यो जेनजी आन्दोलनपछि फरक ढङ्गकै एउटा माहौल देखिन्छ, एउटा चाहिँ जनताहरूमा कौतूहलता पनि देखिन्छ। अब के के हुने हो, के के हुने हो, के के हुने हो भन्ने खालको एक किसिमले अस्थिरताको लागि कता कता मानसपटलमा जनताको बिचमा थोरै चिन्ता पनि देखिन्छ। अर्कोतर्फ भने फेरि यसले सही मार्गमा लिएर आएको छ है भन्ने किसिमको एउटा खुसी पनि देखिन्छ, आशा पनि देखिन्छ। यी दुइटैको बिचमा चाहिँ यो देश अगाडि बढिरहेको छ। तर यथार्थ भन्दाखेरि यो देश आर्थिक रूपले त ठुलै चपेटामा परेको, जनताहरू मारमा परेको, महँगी ज्यादै बढेको, यसले गर्दाखेरि अबको भविष्य कता कता हो, यो नेपालको भविष्य 2-4 वर्ष होइन, 8-10 वर्ष नै पछि पर्यो कि, 10-12 वर्ष नै पछि पर्यो कि भन्ने एउटा बुजुर्गहरूमा त्यसो चिन्ता पनि देखिन्छ। र त्यो राजनैतिक रूपले चुनाव हुने कि होइन भन्ने पनि त्रास देखिन्छ। चुनाव भएन भनेदेखि देशको स्थिति अझै अप्ठ्यारोमा पर्ला भन्ने पनि एउटा चाहिँ बुझाइ देखिन्छ। भने अर्कोतर्फ चुनाव चाहिँ नजिकमा गइरहेको छ है, सबै अब चाहिँ राजनीतिक पार्टीहरू, सरकार पनि त्योहरूमा लागिरहेको छ र चाहिँ नेपाललाई सहयोग गर्ने देशभित्रका मान्छे, देश बाहिरका मान्छेहरू, देश बाहिरका विभिन्न हाम्रा दातृ राष्ट्रहरू सबैले चुनावतर्फ चाहिँ पोजिटिभ रूपले हेरिरहेका छन् र चुनाव हुन्छ भन्ने ठुलो आशा देखेको छ र यी आशा, चिन्ता, निराशाको बिचमा चाहिँ देश अगाडि बढिरहेको छ। हस्, thank you.
छोटकरीमा मिठो। म अब आनन्द सरमा जान्छु। आनन्द सर, यो भदौ 23-24 पछाडिको जुन राजनीतिक गतिविधि नेपालमा घट्यो, त्यसको प्रत्यक्ष प्रभावमा हामी विश्वभर रहेका नेपालीहरू यसै पर्ने नै भयो। यहाँको दिमागमा के कुदिरहेको छ, त्यसको त्यो सिचुएसनको बारे यहाँको छोटो बुझाइ के छ, अलिकति भनिदिनुहोस् न।
अर्जुनजी, thank you so much. DC नेपाललाई, तपाईँलाई, सबै हेर्ने श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। सबभन्दा पहिला त तिलकजीले नेपालको विषयमा धेरै कुरा व्याख्या गरिसक्नु भएको छ र अहिले चाहिँ वास्तवमै यो जुन भदौको 22 र 23मा जुन जेनजीको नाममा जुन खालको एउटा गतिविधि भयो, जुन खालको त्यसलाई अब आन्दोलन भन्ने के भन्ने, जुन खालको एक हिसाबले चाहिँ के भने यो नेपालका सबै पोलिटिकल पार्टीहरूलाई र सबै त्योसँग कन्सर्न व्यक्तिहरूलाई एक खालको यो वेकअप कल हो जस्तो लाग्छ। यो चाहिँ एउटा खालको होइन।
अब सतर्क हुनुपर्छ। अब जे गरे पनि जताभावी गरे पनि हुँदैन। युवाहरू पनि तपाईँको एकदम तयार छन्, युवाहरूले पनि वाच गरिरहेछन्, अरू व्यक्तिहरूले पनि वाच गरिरहेछ। त्यो बेला तपाईँहरू सतर्क भएर अगाडि बढ्नुहोस् है भन्ने खालको एउटा यसलाई चाहिँ मैले वेकअप कलको रूपमा चाहिँ मैले एउटा ल्याएको छु सबभन्दा पहिला त। अर्को कुरा, जुन खालको पोलिटिकल गतिविधिहरू लामो भनौँ न 7 दशक 8 दशक लामो इतिहास भएका पार्टीहरूले लामो सङ्घर्ष गरेर ल्याएको व्यवस्था जुन छ, दलीय व्यवस्था छ, जुन खालको नेपालमा लोकतान्त्रिक गणतन्त्र जुनको व्यवस्था छ, त्यो व्यवस्था त्यत्तिकै आएको होइन अरुणजी। त्यसमा ठुलो सङ्घर्ष, ठुलो बलिदान छ, ठुलो धेरै मान्छेहरूले शहीद शहादत प्राप्त गर्नुभएको छ, धेरै मान्छेहरू अङ्गभङ्ग हुनुभएको छ, धेरै मान्छेहरूका त घरबार बिनी भएको छन्। यो एउटा ठुलो सङ्घर्ष ल्याएको व्यवस्था हो। यो व्यवस्थालाई तपाईँको कुनै नाममा त्यत्तिकै यो सबैलाई मिनिमाइज गरेर के भने त्यसलाई चाहिँ यो व्यवस्था पनि अब यो अहिले चाहिँ कस्तो देखियो भने अब केही व्यक्तिहरूले का गल्तीहरूबाट केही व्यक्तिहरूले गल्ती गरेका हुनसक्छ, कुनै कुनै पदमा भएको मान्छेहरूले गल्ती गरेका हुनसक्छ, उनीहरूले चाहिँ सचिनु पर्ने पनि होला, तर पनि त्यसलाई व्यवस्थासँग गाँसिने खालको जुन खालको एउटा डरलाग्दो अवस्था नेपालमा देखिएको छ, त्यो चाहिँ म अलिक चिन्तित भएको छु त्यो विषयमा। के भने तपाईँको सबैलाई अहिले के भने यो पञ्चायत र राणा शासन र पञ्चायतकालीन जस्तो के भने यो व्यवस्था नै फेलर भइसक्यो भन्ने खालको जुन भाष्य निर्माण गर्न खोजिएको छ, त्यो चाहिँ अत्यन्तै एउटा दुःखद ऊ छ तपाईँको। एउटा तपाईँ के भने त्यो चाहिँ भयावह अवस्था देखिन्छ। त्यसले के भने युवाहरूलाई जुन युवाहरू छन्, जुन खालको तपाईँ जेनजी ग्रुप समूहका युवाहरू छन् या त्योभन्दा तलको युवाहरू छन्, नयाँ यङ जेनेरेसनहरू छन्, उहाँहरूलाई कस्तो खालको भने यो दलीय व्यवस्था नेपालमा फेलर भइसक्यो, यो व्यवस्था भनेको यो करप्ट मान्छेहरूको यो समूह हो, झुन्ड हो भन्ने खालको एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। त्यसले चाहिँ के भने एउटा गलत दिशातिर त्यहाँ युवाहरूलाई चाहिँ डोर्याइरहेका छ। केही व्यक्तिहरू, केही समूहहरू, केही ग्रुपहरू, केही एनजिओहरू, कोही राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू त्यो खालको एउटा भाष्य निर्माण लागेको देखिन्छ होइन। र नेपालीहरूले नेपालका लोकतान्त्रिक जुन यो व्यवस्था, गणतान्त्रिक व्यवस्था आउन्जेलसम्म जति सङ्घर्ष गरेका पोलिटिकल पार्टीहरू छन्, पोलिटिकल पार्टीहरू, उहाँका कार्यकर्ताहरू, नेताहरूले चाहिँ यो व्यवस्था, यो भाष्यलाई चाहिँ चिरफार गर्नुपर्ने आवश्यकता देखिन्छ है। र गल्ती गरे मान्छे व्यक्तिहरूले, कुनै पनि व्यक्तिले गल्ती गरेको छ भने त्यो व्यक्ति स्वयं ऊ हुन्छ, त्यसको भागीदार हुन्छ, त्यो दोषी हुन्छ, त्यो व्यक्ति त्यसको कारवाहीको भागीदार हुन्छ होइन। तर व्यवस्थासँग त्यस जुन गाँस्ने काम भइरहेछ अर्जुनजी, त्यो चाहिँ अलिक गलत भइरहेछ। त्यसमा चाहिँ हामी चाहिँ सतर्क हुनुपर्छ र हामी सबै चिन्तित छौँ। तपाईँको भने अब फिजिकल्ली हामी चाहिँ देशभित्र भूगोलभित्र नभए पनि भूगोल बाहिर भएका जति नेपालीहरू छौँ, भूगोलभित्र भएका नेपालीभन्दा बढी हामी पीडित भएका छौँ। जुन देशको जुन खालको जुन भदौको 22 र 23 र उसमा जुन घटनाहरू भयो, 24मा घटना भयो, त्यो घटनाले चाहिँ हामी मर्माहत भएको छौँ। यो अरू मुलुक अघि तिलकजीले भने जस्तो के भने अन्यलको पोलिटिकल्ली तपाईँ के भने अब के हुन्छ, what next भन्ने खालको कुरो भएन कि तपाईँको। त्यो एउटा समूह हो, जेनजी भनेको एउटा समूह हो। त्यो एउटा समूह के भने 20 जना 25 जनाको एउटा समूहले चाहिँ एउटा गतिविधि गरिदिने, अर्को 20-25 जना समूहले अर्को गतिविधि गरिदिने, अर्को चाहिँ 100-150 जना समूहले अर्को गतिविधि गरिदिने, त्यसको चाहिँ त्यसको एन्ड लजिक एन्ड के हो भन्ने खालको कुरा उ भएन। त्यसले गर्दा के भने अलिक केही समय चाहिँ अन्यलताको अवस्था छ। त्यसलाई चाहिँ अब पोलिटिकल पार्टीहरूको सक्रिय सहभागिता बिना त्यो चिरफार गर्ने सम्भव छैन। त्यो हुनाले मलाई लाग्छ अहिलेको जुन यो निर्वाचनको लागि निर्माण भएको जुन सरकार छ, यो सरकारले पनि त्यो धेरै कुराहरू गतिविधिहरूलाई चाहिँ कन्ट्रोल गर्न सकेको अवस्था छैन। उहाँहरू पनि त्यसमा चाहिँ अन्यल रुमलिरहनु भएको छ। उहाँहरू पनि के भइरहेछ भन्ने कुरा उहाँहरू आफूलाई थाहा छैन जस्तो लाग्छ। त्यो भएर मलाई लाग्छ पोलिटिकल पार्टीहरूको एक्टिभ पार्टिसिपेसन जरुरी छ।
धन्यवाद सञ्जय सर। मैले यो अन्तिममा मैले एकचोटि फेरि म यहाँलाई दोहोऱ्याउन चाहन्छु, यो जेनजी आन्दोलन पछाडि नेपालका पार्टीले सिक्नुपर्ने शिक्षा के हो भनेर भोला सरलाई बाहेक, भोला सरलाई चाहिँ मिडियाले के सिक्नुपर्छ भन्ने एउटा म प्रश्न गर्नेछु भने यहाँलाई त्यो प्रश्न गर्नेछु अन्तिममा। त्यो सिक्नुपर्ने शिक्षाको बारेमा चाहिँ अलिक पछि कुरा गरौँला। समग्रतामा यहाँको बुझाइ म लिन खोज्दैछु सञ्जय सरबाट, प्लिज।
धन्यवाद अर्जुनजी। सबै साथीहरूलाई नमस्कार। यो लाइभ हेर्नुभएकाहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। अब यो जेनजी आन्दोलन भदौ 23, 24 अर्थात् डिसेम्बर 8 र के अरे सेप्टेम्बर 8 र 9 तारिक जे भयो, यसले अहिले देशमा डर, त्रास र अन्यलको वातावरण सिर्जना भएको छ। अब के हुन्छ त, what next भन्ने खालको कुरो कसैसँग सल्युसन छैन। सरकार बन्यो, बाटै बाटोबाट सरकार बन्यो, सरकारले निर्वाचनको घोषणा त गर्यो, तर आन्दोलनको उपलब्धि के हो त? आन्दोलनले के माग्यो? हामीले बुझ्दाखेरि जेनजीहरूले एउटा सकारात्मक माग राखेर आन्दोलन गरे। उनीहरूले सुशासन, देशमा भ्रष्टाचारको उन्मूलन लगायतका विषयहरू उनीहरूको माग थियो। बिचमा सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध हटाउनुपर्छ भन्ने कुराहरू पनि थियो। तर अहिले आएर आन्दोलनले यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ जेनजीका माग पनि कता हो कता हो, एउटा प्रिसेट सरकार बन्यो र प्रिसेट सरकारले 84को चुनावलाई 82मा गर्ने प्रयत्न गरिरहेछ। आन्दोलनकारीहरूले भनेको सुन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरा पनि त्यो थियो, तर अब त्यसको सम्भावना पनि रहेन। सुरुमै यो अन्यलता सिर्जना गर्नको लागि होला भन्छु म। संसदलाई विघटन गरियो, संसदलाई रहिराखेको भए देशको संविधानलाई संसद मार्फत चाहिँ संशोधन गरेर जेनजीका माग पनि सम्बोधन गर्न सक्ने अवस्था हुन्थ्यो। जतिखेर आन्दोलन भर्खर चाहिँ चलिरहेको थियो त्यतिखेर जसरी पनि चाहिँ आन्दोलनकारीहरूसँग सम्झौता गर्ने कुरामा संविधान संशोधन गरेर जाने कुरामा दलहरू तयार हुन्थे परिस्थिति पनि थियो। तर अब अहिले सिचुएसन अर्कै भयो। चुनावको पनि सरकारले त भनेको छ, तर चुनावको वातावरण बन्छ कि बन्दैन, शान्ति सुरक्षाका कुराहरू छन्, अब कैदीबन्दीहरू जेलबाट भागेको अवस्था छ, हतियारहरू बाहिर छन्, यी सबै कुराले गर्दा अन्यलता नै छ। तर स्थिरताको लागि निर्वाचन अपरिहार्य हो। सरकारले निर्वाचनको माहौल बनाउनुपर्छ र डेमोक्रेसीमा दलहरू नै हुन् सर्वेसर्वा। अब अहिले दलहरूको पनि अब यो कहीँ उत्साह, कहीँ चाहिँ तपाईँको डरहरू पनि अन्यल के हुन्छ त भन्ने छ। कहीँ दलका नाउँमा टाउको टाउको जोडेर ठुलो दल बनाउने प्रयत्न पनि भएको छ, कोही कतैबाट फेरि कतै मिसिन लागिरहेका छन्। प्रायः जसो तपाईँको धेरै वर्ष अगाडिदेखि देशमा बहुदलीय व्यवस्था आएदेखि नै पनि नेपालको राजनीति तरलतामै हो, तर अहिले झन् तरलतामा अवस्थामा छ। के हुने हो त यो? धेरै नेता जोडिया दलको अवस्था के रहने हो? अन्तबाट फेरि घर फर्का गरेर आइरहेका दलको अवस्था के हुने हो? अब ठुलो प्रजातान्त्रिक दल भन्ने नेपाली काङ्ग्रेसको चाहिँ अब यो महाधिवेशनका विवाद कहाँ गएर टुङ्गिने हो? यो सबै अन्यलता छ। तर हामी चाहिँ के चाहन्छौँ भने वैचारिक हिसाबले ध्रुवीकृत हुनु र जहाँ जुन दलमा रहेका छन् ती दलहरू चाहिँ मजबुत हुनु, यो डेमोक्रेसीलाई बलियो बनाउने कुराहरू हो। हाम्रो देशमा डेमोक्रेसी स्थापित हुन सकेन, हामीले धेरै प्रयत्न गर्दा हुन सकेन। कारण के भने निर्वाचनमा कोही दलले चाहिँ बहुमत ल्याउन सक्ने परिस्थिति भएन। संविधान निर्माणमा निर्वाचनलाई त्यही हिसाबले व्याख्या गरियो र 6-6 महिना 8-8 महिनामा चाहिँ निर्वाचन हुने, त्यसले गर्दा एक खालको पब्लिकमा के अरे सरकार परिवर्तन हुने, त्यसले गर्दा पब्लिकमा अलिअलि चाहिँ निराशा चाहिँ थियो। त्यही निराशाका कारणले 6-7 वटा सरकार नबनी, के अरे दल नबनिकन सरकार नबन्ने स्थिति पनि हामीले नै सिर्जना गरेका हौँ। तर यसबाट हामीले अब के बुझ्नु पर्यो भने अब स्थिरताका लागि वैचारिक हिसाबले ध्रुवीकृत हुने, ठुला दलहरूले आफ्ना दललाई मजबुत बनाउने, अब पदभन्दा विचार र कार्यक्रममा चाहिँ केन्द्रित रहने कुरामा लाग्नुपर्छ भन्ने हिसाबले गइयो भने र सरकारले शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति दिन सक्यो भने निर्वाचन गरेर जानुपर्छ र निर्वाचनमा निर्वाचित सरकारले दलले नै भोलिका दिनका नीति कार्यक्रम तयार गरेर अगाडि बढ्ने कुरा निश्चित हो भन्ने हिसाबले लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
महत्त्वपूर्ण भनाइ। म तपाईँहरूसँग तपाईँहरूले जुन मैले पोर्टफोलियो राखेर कुराकानी गरेको भए तपाईँलाई म र्याखर्याक्ती पार्ने थुप्रै मसँग प्रश्नहरू छन्। म त्यतातिर अहिले कसिरहेको छैन। अहिले मेरा थुप्रै कुराहरू मेरो 20वटा प्रश्नहरूले बोल्ने भएको हुनाले म तपाईँहरूलाई अलि क्रस क्वेसन गरेर यहाँ धेरै रस्साकसी गर्ने मानसिकतामा छैन। त्यस कारण यहाँको जुन विचार राखिदिनु भयो त्यसलाई आभार प्रकट गर्दै म पछि बाँकी रहेका मेरा दर्शकहरूलाई उहाँ अर्को एउटा मेरो सही या गलत टाइपको प्याटर्नमा थुप्रै प्रश्नहरू त्यहाँ जोडिने भएको हुनाले म त्यहाँ सम्म कुर्न अनुरोध गर्छु र यही बिचमा अलिकति ओपनिङ स्टेटमेन्ट जस्तो अलिकति सुरुमा जेनजी आन्दोलनसँग जोडिएर भोला सरको बुझाइ के रहेछ म अलिकति जान्न मन लाग्यो। अनि त्यस पछाडि म सिधै सही वा गलत अथवा मल्टिपल चोइस टाइपका प्रश्नहरूमा जान्छु, जसले गर्दा धेरै कुरा समेट्न सकिन्छ। भोला सर प्लिज।
हजुर, धन्यवाद अर्जुनजी। यो अहिलेको आन्दोलन हामीले यति सहज रूपमा लिन नसक्नुको पछाडि यसको एउटा पृष्ठभूमि छ कि 25-30 वर्षदेखिको एउटा करप्सनको सिचुएसन, एउटा एकदम बेरोजगारको अवस्था, एकदमै अप्ठ्यारो स्थिति कि त्यो स्थिति जब माओइस्टको चाहिँ वार चाहिँ एन्ड भएको थियो त्यसपछि पनि मानिसहरूले एक लेभलमा जनताहरूले पिपुल्सले एउटा एक्सपेक्टेसनहरू गरेको थियो कि त्यो एक्सट्रिम आशा पनि एक खालको एउटा तुषारापात हुने अवस्थामा आयो र अहिले हामी कहाँ आइपुगेका छौँ, हाम्रो नेपालको पोलिटिकल सिचुएसन कहाँ छ हामी सबैलाई थाहा छ। त्यो भएर हामीले अब ओभर the night जेनजीको आन्दोलनपछि हामीले कुनै परिणाम खोजेका छौँ भने अब त्यो अर्को एउटा पार्ट भयो। तर जेनजी आन्दोलनले देखाएको एउटा सन्देश त्यो राजनीतिक दलहरूकै लागि पनि निकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
गम्भीर कुरा। धन्यवाद भोला सर। बाँकी कुरा अब हामी क्रमशः मेरो पेट्रोनमा भएका प्रश्नहरूबाट क्रमशः म उठाउँदै जानेछु।
सबैभन्दा पहिला म आनन्द सरबाटै सुरु गर्छु। आनन्द सरबाट सुरु गर्छु। म पाँच पाँचवटाको प्याटर्नमा प्रश्न गर्छु, त्यसमा यहाँको उत्तर क्रमशः लिँदै जान्छु। त्यस पछाडि अन्तिमको प्रश्न चाहिँ म त्यो चारवटा मात्रै सोधेर त्यसमा जेनजी आन्दोलनबाट लिनुपर्ने शिक्षा के हो भन्ने मेरो प्रश्न छ। प्रश्न मैले पहिला नै यहाँ राखेको हुनाले यहाँहरूको एक खालको मानसिक रूपमा प्रिपेयर हुन सजिलो हुन्छ भनेर मैले सुरु गरिहालेँ। आनन्द सर, सुरु गरौँ।
हस् हस्।
मैले यी प्रश्नहरूमा चाहिँ व्याख्याको आशा गरेको छैन है। यहाँ यदि लाई अनुचित लाग्यो भने यो प्रश्न स्किप गरौँ भन्न सक्नुहुन्छ, अथवा त्यसमा एक वा एक वाक्यको अरू कुनै उत्तर भएदेखि त्यो दुईटा बाहेक अर्को चाहिँ अप्सन हो भने त्यो अप्सन पनि यहाँले राखिदिनु भए त्यो अझ राम्रो हुन्छ। कुनै मेरो अप्सनमध्ये यो दुईटा अप्सनभन्दा अर्को अप्सन चाहिँ उपयुक्त लाग्यो त हजुरलाई भने त्यो अर्को राख्न सक्नुहुन्छ है त।
हस् हस्।
नम्बर 1मा छ, विदेशीको योजनामा नेपालले अहिलेको दुर्दशा बेहोर्नु पर्यो, सही वा गलत?
केही हदसम्म सही छ।
केही हदसम्म सही छ। नम्बर 2, नेपाल सरकारले विदेशको नेपालीले भोट दिन पाउने व्यवस्था तुरुन्त जसरी पनि गर्नुपर्छ, सही वा गलत?
सही हो।
सही हो। नम्बर 3, काङ्ग्रेसभित्र अबको नेतृत्व शेरबहादुर देउवा वा शेखर कोइरालाले गर्नुपर्छ, सही वा गलत?
अरू पनि हुन्छ, अब त्यो दुईजना मात्र हुनुहुन्न। उहाँ अब सभापति त हाम्रो अहिलेको सभापति, वर्तमान सभापति त अब हाम्रो विधान अनुसार नै नउठ्ने भनिसक्नु भएको छ। भनेपछि अब शेखर कोइराला मात्र होइन, अरू पनि उम्मेदवार हुन्छ। त्यही हुनाले अब त्यसलाई मैले अरू पनि हुन सक्छ त्यसमा।
अरू पनि सक्नुहुन्छ। सक्नु, तर यहाँको विचार के भनेर सोधेको मैले।
होइन, अरू पनि छन्, त्यो भन्नाले अब यो हजुर।
ए, ओके, ओके। त्यो नाम लिन सकिन्छ?
सकिँदैन, धेरै छन् आकाङ्क्षीहरू, के हुन्छ त्यसपछि हामीले अब आन्तरिक पार्टीको कुराहरू छलफलमा हुन्छ।
केही छैन। यो नम्बर 4मा छु म। जेनजी सरकारको नेतृत्व गर्ने योजना प्रमुख सुशीला कार्कीको आन्दोलन हुनु अघि नै थियो। उहाँको यो सरकारको नेतृत्व गर्ने योजना चाहिँ जेनजी आन्दोलन हुँदा अगाडि नै थियो भन्ने मेरो प्रश्नको आशय हो, सही वा गलत?
100% सही हो।
100% सही। नम्बर 5मा, गैर आवासीय नेपाली नागरिकतालाई हात्ती आयो हात्ती आयो फुस्सा भन्ने उखानसँग तुलना गर्न मिल्छ वा मिल्दैन?
अहिले त्यही भइरहेछ हजुर, त्यो तपाईँले भनेको कुरा सही हो, कार्यान्वयन नहुन सकेको हुनाले त्यही अवस्थामा छ।
हस्, धन्यवाद। त्यस पछाडि म भोला सर।
हजुर।
म एकमा गएँ। विदेशीको योजनामा नेपालले अहिलेको दुर्दशा बेहोर्नु पर्यो, सही वा गलत?
गलत।
गलत। नेपाल सरकारले विदेशका नेपालीले भोट दिन पाउने व्यवस्था तुरुन्त जसरी पनि गर्नुपर्छ, सही वा गलत?
गर्न चाहिँ पर्छ, अब अहिले गर्दा धेरै राम्रो।
अहिले गरे राम्रो। ओके। नम्बर 3, काङ्ग्रेसभित्र अबको नेतृत्व शेरबहादुर देउवा वा शेखर कोइरालाले गर्नुपर्छ अथवा योभन्दा अर्को कोही यहाँलाई लाग्छ भने नाम लिइदिनु होला।
अब यो व्यक्ति भन्दा पनि अब अहिलेको युवा पुस्तालाई दिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अब गगन थापा, अब विश्वप्रकाश, प्रदीप पौडेलहरू, उहाँहरूको चाहिँ पुस्तालाई यो हस्तान्तरण जति गर्यो त्यति पार्टीको रूपमा र पार्टीले एउटा नेसनमा दिने योगदान पनि त्यतिकै प्रभावकारी रहन्छ।
नम्बर 4, जेनजी सरकारको नेतृत्व गर्ने योजना प्रमुख सुशीला कार्कीको आन्दोलन हुनु अघि नै थियो, सही वा गलत?
थिएन।
गलत। ओके। नम्बर 5, गैर आवासीय नेपाली नागरिकतालाई हात्ती आयो हात्ती आयो फुस्सा भन्ने उखानसँग तुलना गर्न मिल्छ या मिल्दैन?
मिल्छ।
मिल्छ। ल, केही फरक उत्तरहरू मैले यहाँ भेटेँ। यसले अलिकति माहौल ततायो भन्ने लाग्छ। दर्शकहरूको पनि अब यो के रहेछ त विचार भन्ने बुझ्यो भने बुझ्न पाउनुभयो भन्ने लाग्छ मलाई। म तिलक सरसँग आइपुगेँ। विदेशीको योजनामा नेपालले अहिलेको दुर्दशा बेहोर्नु पर्यो, सही वा गलत?
50% सही।
50% सही। नम्बर 2, नेपाल सरकारले विदेशका नेपालीले भोट दिन पाउने व्यवस्था तुरुन्त जसरी पनि गर्नुपर्छ, सही वा गलत?
यो राम्रो काम हो, सकेसम्म छिटो गर्नुपर्छ।
सकेसम्म छिटो गर्नुपर्छ। नम्बर 3, काङ्ग्रेसभित्र अबको नेतृत्व शेरबहादुर देउवा वा शेखर कोइरालाले गर्नुपर्छ या अथवा कोही अर्को लिन चाहनुहुन्छ नाम भने लिनुभयो हुन्छ।
काङ्ग्रेस पार्टी प्रजातन्त्र पार्टी हो भने उहाँहरूको महाधिवेशनले नियुक्त निकाल गर्ने कुरा हामीभन्दा त्यति उचित हुँदैन।
ब्युटिफुल। नम्बर 4, जेनजी सरकारको नेतृत्व गर्ने योजना प्रमुख सुशीला कार्कीको आन्दोलन हुनु अघि नै थियो, सही वा गलत?
यो चिट्टा परेर बनेको जस्तो सरकार हो, त्यो भएर पहिले प्रधानमन्त्री भइहाल्छु भन्ने त्यो आकलन चाहिँ थिएन जस्तो लाग्छ मलाई।
ओके। नम्बर 5, गैर आवासीय नेपाली नागरिकतालाई हात्ती आयो हात्ती आयो फुस्सा भन्ने उखानसँग तुलना गर्न मिल्छ या मिल्दैन?
त्यति साह्रो त मिल्दैन, तर चाहिँ व्यवहारले त्यस्तै देखाइरहेछ।
ओके, ठिक छ, धन्यवाद। सञ्जय सर प्लिज। विदेशीको योजनामा नेपालले अहिलेको दुर्दशा बेहोर्नु पर्यो, सही वा गलत?
सही।
सही। नेपाल सरकारले विदेशका नेपालीले भोट दिन पाउने व्यवस्था तुरुन्त जसरी पनि गर्नुपर्छ, सही वा गलत?
सही।
सही। नम्बर 3, काङ्ग्रेसभित्र अबको नेतृत्व शेरबहादुर देउवा वा शेखर कोइराला वा अरू कसैले गर्नुपर्छ, केही नाम लिन चाहनुहुन्छ भने?
त्यो काङ्ग्रेसभित्रको आन्तरिक कुरा हो।
आन्तरिक कुरा हो।
नम्बर 4, यो म अझै पनि मैले भूमिकामा प्रवासी मञ्चको भूमिका छोडेर म प्रश्न गरिरहेको हुनाले मैले केही उत्तर आउँछ कि भन्ने आशा गरेको, यद्यपि यहाँले छोड्नुभयो, ठिक छ। नम्बर 4, जेनजी सरकारको नेतृत्व गर्ने योजना प्रमुख सुशीला कार्कीको आन्दोलन हुनु अघि नै थियो, सही वा गलत?
सही हो।
सही हो। नम्बर 5, गैर आवासीय नेपाली नागरिकतालाई हात्ती आयो हात्ती आयो फुस्सा भन्ने उखानसँग तुलना गर्न मिल्छ वा मिल्दैन?
मिल्छ।
मिल्छ। धन्यवाद। यो चरण मेरो सकियो। अब म अर्को चरणमा आइपुगेँ, नम्बर 6 मा छु म। नम्बर 6 चाहिँ मैले आनन्द सरबाट सुरु गरेँ भने अब भोला सरबाट सुरु गर्छु। नेकपा एमालेका नेता महेश बस्नेतलाई कस्ता नेता भन्न मिल्छ, साहसी वा दुस्साहसी?
दुस्साहसी नै भन्नु पर्यो अहिलेको परिस्थितिमा चाहिँ।
ओके, दुस्साहसी भन्नु पर्यो। म 7 नम्बरमा छु। एआईले बनाएको भिडियोको कारण शेरबहादुर देउवाको घरमा अरबौं पैसा छ भनेर आरोप लाग्यो, सही वा गलत?
यो सही गलत भने अब आयोग नै बनिरहेकोले उनीहरूले के निकाल्छ त्यसको प्रमाण त त्यो चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ मलाई।
ए ओके, भनेपछि यसमा यसै भन्न सकिएन।
सकिएन।
ओके, नम्बर 8, नयाँ वैकल्पिक शक्तिको नेतृत्व कुलमानले गर्नुहुनेछ वा रविले गर्नुहुनेछ आगामी दिनमा?
यो चाहिँ एउटा व्यक्तिमा निर्भर चाहिँ छैन जस्तो लाग्छ, उहाँहरूभन्दा पछाडिको जेनेरेसन त्यसमा इन्भल्भ छ, त्यो भएर।
अरू कसैको नाम लिन चाहनुहुन्छ? सम्भावना कसले नेतृत्व गर्ला भनेर वैकल्पिक शक्तिको?
अब थुप्रै छ, जस्तै यो सरकारको परिदृश्यमा यसको पृष्ठभूमिमा पनि जस्तै बालेनको नामहरू अगाडि आएका छ होइन, अब त्यस्तै अरू पात्रहरू पनि हुन सक्छ।
यिनीहरू मात्रै हुन सक्छन् भन्ने विषयमा यहाँले विश्वास गर्नु भएन?
छैन।
ओके, म नम्बर 9 मा छु। अहिलेको सरकारको अदृश्य निर्देशक बालेन, भारतीय दूतावास वा बारबरा फाउन्डेसन?
यो जेएनजीको आन्दोलन आफैमा हो, त्यसमा अब बालेन त्यो देशको एउटा युवा पुस्ताले फोकस गरेको एउटा पात्रको हिसाबले उहाँको केही सहभागिता होला पक्कै, तर यो एउटा त्यसको पृष्ठभूमिमा त्यही हो, करप्सन, अब सोसियल मिडियाको चाहिँ त्यो
यो तिनवटा जुन मैले अप्सन भने, यो तिनवटा अप्सन तिनवटै गलत हो अथवा तिन पार्सियली राइट हो?
आंशिक रूपमा बालेनको केसमा हो। अब भारतीय दूतावास र बारबरा फाउन्डेसन एउटा एनजिओको हिसाबले बारबरा फाउन्डेसनको खासै त्यति भूमिका छ।
ल, 10 नम्बरमा छु म। गृहमन्त्रीले पूर्वाग्रही रूपमा काम गरिरहनु भएको छ, सही वा गलत?
अब छैन, तर उहाँको अनुभवहरू अब एकैचोटि हामीले धेरै परिपक्व देख्न सक्दैनौँ, अब एउटा समयले निर्धारण गर्छ उहाँको भूमिकालाई।
राइट, ल भोला सर, धेरै धेरै धन्यवाद। म सञ्जय शर्मा आइपुगेँ। नेकपा एमालेका नेता महेश बस्नेतलाई कस्ता नेता भन्न मिल्छ, साहसी या दुस्साहसी?
साहसी।
साहसी। एआईले बनाएको भिडियोको कारण शेरबहादुर देउवाको घरमा अरबौं पैसा छ भनेर आरोप लाग्यो, सही वा गलत?
सही।
सही, एआईले बनाएको भिडियो हो। ओके, नम्बर 8मा छु म। नयाँ वैकल्पिक शक्तिको नेतृत्व कुलमानले गर्नुहुनेछ वा रविले गर्नुहुनेछ या अरू कोही?
अब कसले गर्छन् म ठ्याक्कै भन्न सक्दिनँ, तर निर्वाचन भयो भने पुराना दलले नै ठुलो पार्टी अथवा बहुमत ल्याउने सम्भावना प्रबल छ।
मैले वैकल्पिक शक्तिको कुरा गरेको।
वैकल्पिकमा म यसै भन्न सक्दिनँ, को
यसै भन्न सक्दिनँ। ओके, म 9मा छु। अहिलेको सरकारको अदृश्य निर्देशक बालेन, भारतीय दूतावास वा बारबरा फाउन्डेसन?
तिनटै हुन्।
तिनटै हुन्। ओके, नम्बर 10, गृहमन्त्रीले पूर्वाग्रही रूपमा काम गरिरहनु भएको छ, सही वा गलत?
सही हो, त्यस्तै देखिन्छ।
पूर्वाग्रही भएर गरिरहनु भएको छ। ओके, अब म त्यस पछाडि तिलक सरमा आउँछु। तिलक सर।
हजुर।
प्रश्नहरू यहाँले सुनिरहनु भएको छ, यहाँको उत्तर मात्रै सुन्न मन छ मलाई। नेकपा एमालेका नेता महेश बस्नेतलाई कस्तो नेता भन्न मिल्छ, साहसी वा दुस्साहसी?
हिम्मत कहिलेकाहीँ त्यो घातक पनि हुन्छ। घातक।
दुस्साहसी। सिधै भन्न आँट गर्नु भएन। एनिवे, नम्बर 7, एआईले बनाएको भिडियोको कारण शेरबहादुर देउवाको घरमा अरबौं पैसा छ भनेर आरोप लाग्यो, सही वा गलत?
जनताको मान्यता बुझ्ने हो भने यो सही भन्न मिल्छ।
ओके, त्यसको मतलब त्यहाँ एआईले बनाएको भिडियोकै कारणले उहाँ आरोपित हुनुभयो।
त्यति मात्र होइन, त्यो चाहिँ त्यसमा केही सही पनि छ र 100% नभन सही पनि छ त्यो कुरा।
ओके, नम्बर 8मा छु म। नयाँ वैकल्पिक शक्तिको नेतृत्व कुलमानले गर्नुहुनेछ वा रविले गर्नुहुनेछ अथवा अर्कै?
त्यति धेरै जेनजीका पार्टीहरू खुलिरहेका छन्, वैकल्पिक शक्ति को हो भने अझै निर्कल भइसकेको छैन।
छैन। ओके, नम्बर 9, अहिलेको सरकारको अदृश्य निर्देशक बालेन, भारतीय दूतावास वा बारबरा फाउन्डेसन?
तिनवटैकै गठजोड त हो, यसपछि पनि अझै अरू पनि शक्ति छ जस्तो लाग्छ मलाई त। अझ
नाम लिन चाहनुहुन्छ?
त्यो अझै यो किटा नबेसेको स्थिति छ, तर अझै पनि अरू पनि छ जस्तो लाग्छ मलाई, तिनवटा भन्दा पनि प्लस छ।
त्यसो भए ठिक छ। नम्बर 10, गृहमन्त्रीले पूर्वाग्रही रूपमा काम गरिरहनु भएको छ, सही वा गलत?
उहाँ अनुभव नभएको व्यक्ति हो। उहाँले गरेको काम चाहिँ सकेसम्म उहाँले आफ्नो चाहिँ हाई चाहिँ आफ्नो चाहिँ क्षमता देखाइरहनु भएको छ, तर उहाँको क्षमता नै यस्तै जस्तो लाग्छ मलाई।
पूर्वाग्रही हुनुहुन्न?
उहाँको क्षमता नै यस्तै जस्तो लाग्यो, योभन्दा बढी क्षमता भयो जस्तो लाग्दैन।
अलराइट, ओके, धेरै धेरै धन्यवाद। म आनन्द शर्मा आइपुगेँ।
हजुर।
नेकपा एमालेका नेता महेश बस्नेतलाई कस्ता नेता भन्न मिल्छ, साहसी या दुस्साहसी?
यो कठिन परिस्थितिमा जसरी दलमाथि प्रतिबन्ध लागेको अवस्था थियो, त्यसमा जसरी उहाँले चाहिँ साहस देखाउनु भयो, म त्यो उहाँलाई साहसी नै मान्छु।
साहसी मान्नुहुन्छ। एआईले बनाएको भिडियोको कारण शेरबहादुर देउवाको घरमा अरबौँ पैसा छ भनेर आरोप लाग्यो, सही वा गलत?
सही हो।
सही हो। नम्बर 8, नयाँ वैकल्पिक शक्तिको नेतृत्व कुलमानले गर्नुहुनेछ वा रविले या अरू कसैले?
त्यो उहाँहरूको कुरा हो, त्यो अब त्यसमा हामीलाई धेरै चासो पनि छैन, हामी आफै आफ्नै दलसँग भए हुनाले त्यति धेरै इन्ट्रेस्ट पनि नभएको
मैले त दलभन्दा बाहिर राखेर बोल्दैछु नि अहिले त।
होइन, त्यो अब हामी त दलकै मान्छे हो नि त, तपाईँले बाहिर राखेको त हामी बाहिर रहने कुरा त हुँदैन नि त, आफ्नो धारणा त हुन्छ नि त।
ठिक छ। मैले नि म वैकल्पिक शक्ति यस्तो बन्यो भने यी आउने सम्भावना छ भन्नेमा त दल
होइन, उहाँहरू वैकल्पिक शक्ति तपाईँले भने ठिकै हो, उहाँहरू चाहिँ अब बाहिरको अरू हामीले सोचे भन्दा बाहिरको शक्ति हो, अब उहाँहरू को आउँछ भन्ने कुरा अब हामीलाई धेरै चासोको विषय पनि त्यति भयो जस्तो लाग्छ।
ए ओके, चासो गर्नु भए राम्रो हुन्छ, म सल्लाह दिन चाहन्छु। नम्बर 9, अहिलेको दूतावास, अहिलेको सरकारको अध्यक्ष निर्देशक बालेन, भारतीय दूतावास वा बारबरा फाउन्डेसन?
सबैको अलिअलि देखिन्छ हजुर, त्यो जुन खालको गतिविधि देखियो हजुरको सबैको। हजुर हजुर एकदम।
ओके, नम्बर 10 मा छु म। गृहमन्त्रीले पूर्वाग्रही रूपमा काम गरिरहनु भएको छ, सही वा गलत?
उहाँले त्यस्तो एकदमै भयङ्कर देखिने काम त केही पनि गरेको जस्तो लाग्दैन मलाई अहिलेसम्म, त्यस्तो देखिएको छैन होइन। पूर्वाग्रह त अब अलिअलि त भइ नै हाल्छ, देखिरहेको छ, त्यसको कुराहरू गाइडेड जस्तो देखिन्छ उहाँ, त्यसको आफ्नो एउटा स्पष्ट भिजन जस्तो देखिँदैन। हजुर।
ए ल, काहीँ न काहीँ पूर्वाग्रही हुनुहुन्छ भन्नेमै मत रह्यो यहाँको।
एब्सोल्युटली हजुर।
ब्युटिफुल। म अब सञ्जय सर, यहाँको त्यो फोन अटो रोटेटमा राख्नु होला, त्यस्तो अलिक ठाडो आइरहेको छ, सिधा तेर्सो पार्दाखेरि मिल्ने छ भने मिलाउनु होला, नत्र त्यही ठिक छ। म अब 11 नम्बरमा छु। अब म 11 नम्बरमा त्यस पछाडि तिलक सरमा जान्छु। तिलक सर तयार हुनुहुन्छ?
हस्।
एनआरएनए एकता वा विभाजनमा नेपालको राजनीतिको कुनै भूमिका छैन, सही वा गलत?
गलत।
गलत। Number 12, politics is a dirty game, तपाईँ सहमत हुनुहुन्छ वा असहमत हुनुहुन्छ?
असहमत।
असहमत। नम्बर 13, जेनजी आन्दोलनमा देखिएका नेतालाई, देखिएका कलाकारलाई तपाईँ ताली दिनुहुन्छ वा गाली दिनुहुन्छ?
यो दुईटै शब्द उहाँहरूलाई फिट होइन।
के हुनसक्छ अर्को?
के हदसम्म सही काम पनि गर्नुभएको छ, के हदसम्म कलाकारिताको चाहिँ खलनायकको पनि कामहरू भइरहेका छन्।
ए ओके, ल म 14 नम्बरमा छु। के निकट भविष्यमा भाद्र 23-24 जस्तै अर्को कुनै आन्दोलनको सम्भावना देख्नुहुन्छ वा देख्नुहुन्न?
यो आन्दोलन भविष्यवाणी गरेर हुने कुरो चाहिँ होइन, तर अहिलेको परिस्थितिले जेनजी युवा पुस्ताले उठाएका जुनहरू चाहिँ मागहरू थिए नि, ती मागहरूको कुनै पनि एड्रेस नहुँदाखेरि ती माग त मागै छन्, ती माग त मागै छन् भनेपछि अब यस्तै किसिमको अझै ठुलो निर्णयकारी किसिमको चाहिँ आन्दोलन हुने सम्भावना अझै बाँकी नै रह्यो।
ए सम्भावना छ। ओके, मिडियाले भ्रम फैलाएको कारण हिल्टन होटल जल्यो, सही वा गलत?
अहिले हेर्दाखेरि सही नै मान्नुपर्ने हुन्छ।
सही नै मान्नुपर्ने हुन्छ। ल, धेरै धेरै धन्यवाद तिलक सर। अब त्यस पछाडि म अबको राउन्डमा म सञ्जय सरमा जान्छु। सञ्जय सर, एनआरएनए एकता वा विभाजनमा नेपालको राजनीतिको कुनै भूमिका छैन, सही वा गलत?
सही हो।
नेपालको राजनीतिको कारणले एकता वा विभाजन भएको होइन भन्ने बुझाइ हुनु पर्यो। ओके, नम्बर 12मा छु म। Politics is a dirty game, तपाईँ सहमत हुनुहुन्छ वा असहमत?
म असहमत छु।
असहमत। जेनजी आन्दोलनमा देखिएका कलाकारलाई तपाईँ ताली दिनुहुन्छ वा गाली?
गाली।
गाली। नम्बर 14, के निकट भविष्यमा भाद्र 23-24 जस्तै अर्को कुनै आन्दोलनको सम्भावना देख्नुहुन्छ वा देख्नुहुन्न?
एउटै कुरा सधैँ दोहोरिने सम्भावना त हुँदैन है, तर नेपालको पोलिटिक्स यति तरल छ, मैले अघि नै भने नेपालमा देशी विदेशी शक्तिहरू नेपालको अस्थिरताको पक्षमा धेरै देखिन्छ, त्यसो हुँदाखेरि जे पनि हुनसक्छ,
सम्भावना छ भनेर बुझाउँदैछु भाइ। ओके, नम्बर 15मा छु म। मिडियाले भ्रम फैलाएको कारण हिल्टन होटल जल्यो, सही वा गलत?
सही हो।
सही हो। राइट, धन्यवाद। म यो यहाँ सकेँ। अब म आनन्द सरमा आउँछु। आनन्द sir please.
एनआरएनए एकता वा विभाजनमा नेपालको राजनीतिको कुनै भूमिका छैन, सही वा गलत?
सही हो। एनआरएन नै आफै नै राजनीतिक दलको पछि लाग्ने एनआरएनको साथीहरू नै हो। त्यो दलले इन्ट्रेस्ट लिएर लागेको हुँदैन वा एनआरएन साथीहरू लागेको हुनाले तपाईँले भनेको सही हो। हजुर।
यो राजनीतिको कारणले होइन कि एनआरएनका मान्छेहरू चाहिँ राजनीतिमा प्रवेश गरेको कारणले
शरण खोज्न जाने, तपाईँको संरक्षण खोज्ने, तपाईँको सहयोग जुटाउन जाने त्यो प्रवृत्तिले राजनीतिक दललाई मुछिया हो। राजनीतिक दलको कुनै इन्ट्रेस्ट जस्तो लाग्दैन मलाई त्यति।
Make sense. Alright, म 12मा छु। Politics is a dirty game, तपाईँ सहमत वा असहमत?
असहमत।
असहमत। 13 नम्बर, जेनजी आन्दोलनमा देखिएका नेतालाई तपाईँ ताली जेनजी आन्दोलनमा देखिएका कलाकारलाई तपाईँ ताली दिनुहुन्छ वा गाली?
होइन, एकदम गालीको हकदार हुनुहुन्छ उहाँहरूले। जुन खालको जुन गतिविधि देखाउनुभयो, जुन खालको हिंसात्मक गतिविधि संलग्न हुनुभयो, त्यो गाली नै हकदार हुन्छ।
ओके, नम्बर 14, के निकट भविष्यमा भाद्र 23-24 जस्तै अर्को कुनै आन्दोलनको सम्भावना देख्नुहुन्छ वा देख्नुहुन्न?
जेनजीको आन्दोलन नै हाइजेक भएको अवस्था छ अर्जुनजी अहिले। वास्तवमा जेनजीले जुन मागका साथ तपाईँ जुन पवित्र उद्देश्यका साथ आन्दोलन गरेको थियो, त्यो कुनै पनि हिसाबमा त्यो सम्बोधन भएको जस्तो लाग्दैन। त्यो हुनाले नहोला भन्नु सकिन्न। त्यही भएर।
ए, यो जेनजी भन्ने शब्दमा चाहिँ यहाँको बरु आपत्ति रह्यो, तर यस्तै खालको प्रकृतिको कुनै न कुनै अरू हुन सक्ने
होइन, आपत्ति नै, अब जेनजी भन्ने शब्दसँग आपत्ति छैन। आपत्ति किन हुन्छ? आपत्ति हुने कुरै
होइन, मतलब त्यो जेनजीकै त्यो अहिलेको जुन आन्दोलनमा चाहिँ यस्तै प्रकृतिको नभए नि अरू कुनै खालका चलखेलका कारण अर्को हुन सक्छ भन्ने
होइन। आन्दोलन नै उहाँहरूको त माग, जुन माग लिएर उहाँहरूले जुन खालको आफ्नो त्यो प्रोटेस्ट गर्नुभएको थियो, जुन खालको आन्दोलन गर्नुभएको थियो, त्यो उहाँहरूको त उद्देश्य पुरा भएको छैन नि त अझै।
ल,
त्यो त हाइजेक गरेर अरू अरू मान्छेको इन्ट्रेस्टहरू उ भइरहेको छ, फुलफिल भइरहेको छ कि।
ओके, म 15मा छु। मिडियाले भ्रम फैलाएको कारणले हिल्टन होटल जल्यो, सही वा गलत?
सही, सही।
म भोला सरमा आइपुगेँ। भोला सर प्लिज। आनन्द सरलाई धन्यवाद दिँदै।
Thank you.
NRNA एकता वा विभाजनमा नेपालको राजनीतिको कुनै भूमिका छैन, सही वा गलत?
सही, किनकि त्यो एनआरएनको नेताहरूले स्पेस क्रिएट गर्न नजानेर हो कि अहिलेसम्म पोलिटिक्समा सम्बन्ध राख्ने हो, तर अलिक प्रभाव आएर चाहिँ संस्थामा भित्रियो कि खास चाहिँ उहाँहरूको व्यक्तिगत
आनन्द सरसँग अलिकति मिल्दोजुल्दो यहाँको उत्तर रह्यो भन्ने बुझ्छु म यो केसमा। ओके, नम्बर 11मा छु म। यहाँ 12मा politics is a dirty game, तपाईँ सहमत वा असहमत?
डर्टी गेम होइन, तर व्यवहारमा कहिलेकाहीँ डिपेन्ड्स अन।
ओके, नम्बर 13, जेनजी आन्दोलनमा देखिएका कलाकारलाई तपाईँ ताली दिनुहुन्छ वा गाली?
यस्तो आन्दोलन हरेक किसिमले, जस्तै कुनै बेला मिडियाको प्रभावकारी भूमिका थियो, नागरिक समाज थियो, अहिले कलाकारहरू देखिएको छ, उनीहरूलाई एउटा नागरिक रूपमा हेर्न सकिन्छ।
ओके, यसमा ताली नै दिन सकिने यहाँको सङ्केत देखियो। नम्बर 14मा छु म। के निकट भविष्यमा भाद्र 23-24 जस्तै अर्को कुनै आन्दोलनको सम्भावना देख्नुहुन्छ वा देख्नुहुन्न?
देखिन्छ, विशेष गरी चुनाव निर्वाचन भएन भने त्यसको अवस्था अझै भयावह हुन सक्छ।
ए, ब्युटिफुल। त्यस पछाडि म 15मा छु। मिडियाले भ्रम फैलाएको कारणले हिल्टन होटल जल्यो, सही वा गलत?
इन्फर्मेसन चाहिँ अब मिडियाले पक्कै पनि दियो, तर अब अहिलेको युगमा अब सोसल मिडिया लगायतको हरेक कुराबाट मान्छेहरूले त्यो इन्फर्मेसन लिनलाई सजिलै छ।
ए, तपाईँ सिधै मिडियाकै कारणले भनेर दोष दिन तपाईँ तयार हुनुहुन्न?
हिल्टन होटल यहाँ मिडियाले इन्फर्मेसन त दिनु पर्यो नि कुनै न कुनै हिसाबले, तर त्यो इन्फर्मेसनकै कारणले चाहिँ अब होटल जल्यो भनेर भन्नु मिल्दैन।
ए ए ओके, ल अब चाहिँ म सञ्जय सरमा आइपुगेँ। सञ्जय सर प्लिज। भोला सरलाई आभार प्रकट गर्दै।
धन्यवाद।
विदेशबाट नेपालको चिन्ता गर्नु आत्मरति वा आत्मसन्तुष्टि?
आत्मसन्तुष्टि।
आत्मसन्तुष्टि। नम्बर 17, यदि नेपालको निर्वाचनमा प्रवासबाट भोट हाल्ने कानुनी व्यवस्था बन्यो र प्रयोगमा आयो भने त्यसको मुख्य फाइदा राष्ट्रपालाई हुनेछ, सही वा गलत?
गलत।
गलत। अर्को केही छ त्यसको उत्तर?
सबै दलले प्रयत्न गरिरहेका छन्। हामी विदेशमा रहेका सामाजिक कार्यकर्ताहरू, राजनीतिक कार्यकर्ताहरू जोड गरेका छौँ।
सबैलाई हुन सक्छ।
तपाईँलाई एउटा दृष्टान्त भनिदिउँ, 2021मै प्रवासी नेपाली मञ्चले संसारैभरि रहेको एम्बेसीमा, राजदूतावासमा चाहिँ ज्ञापन पत्र दिएर विदेशबाट चाहिँ मतदानको व्यवस्था गरियोस् भनेर हामीले सुरु गरेका थियौँ। त्योभन्दा अगाडि नै अब अदालतले त पहिल्यै निर्णय गरिसकेको थियो। धेरै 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 व्याख्यामा नजाउँ, तर त्यो एउटा मात्रै कोही व्यक्तिले अथवा कोही दलले जस दिने कुरा होइन, सबैले चाहिँ यसको लागि मेहनत गरिरहेकै छन्।
सबैले फाइदा लिन सक्छन्। ओके, नम्बर 18मा छु म। अहिलेसम्मका हरेक सरकार प्रवासी नेपालीहरूसँग पूर्वाग्रही बने, सही वा गलत?
गलत।
गलत। म 19मा छु। भाद्र 23को घटनाको जिम्मेवारी तलका व्यक्तिमध्ये कसले लिन पर्छ? पूर्व प्रमुख केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व एआइजिपी चन्द्र कुबेर खापुङ।
तिनैजनाले लिनु पर्दैन।
अर्को कोही नाम लिन चाहनुहुन्छ?
यो देशी विदेशी जो नेपालमा अस्थिरता उत्पन्न गराएर फाइदा लिन चाहनेहरूले गरेका हुन्।
राइट। मेरो अन्तिम प्रश्न छ, जेनजी आन्दोलनबाट नेपालका पार्टीले सिक्नुपर्ने पाठ के हो भन्ने। म त्यसको लागि अन्तिममा फर्केर आउँछु। यहाँको अहिलेसम्मको 19वटा प्रश्नहरूमा बहुत उदारताका साथ, हँसिलो अनुहारका साथ, स्पष्टका साथ दिनुभएको उत्तरको लागि आभार प्रकट गर्छु। सञ्जय सरलाई आभार प्रकट गर्दै म जान चाहन्छु तिलक सरमा। तिलक सर।
हजुर, हजुर।
विदेशबाट नेपालको चिन्ता गर्नु आत्मरति वा आत्मसन्तुष्टि?
आत्मसन्तुष्टि सँगसँगै पनि विदेशमा बस्ने सचेत नेपालीहरू हुन्, उनीहरूले आफ्नो देशको बारेमा सोच्नु चाहिँ उनीहरूको जिम्मेवारी पनि हो।
जिम्मेवारी। ओके। नम्बर 17, यदि नेपालको निर्वाचनमा प्रवासबाट भोट हाल्ने कानुनी व्यवस्था बन्यो र प्रयोगमा आयो भने त्यसको मुख्य फाइदा रासोपालाई हुन्छ, सही वा गलत?
गलत। सबै पार्टीका आफ्ना किसिमका अभियानहरू छन् र सबै पार्टीसँग माया गर्ने प्रवासमा बस्ने नेपालीहरू छन् र सबैले पनि फाइदा लिनुहुन्छ।
सबैले फाइदा लिन्छ। ओके। 18, अहिलेसम्मको हरेक सरकार प्रवासी नेपालीहरूसँग पूर्वाग्रही बने, सही वा गलत?
यो गलत चाहिँ गलत हो, तर त्यति प्रवासी नेपालीहरूसँग सकारात्मक पनि होइनन् फेरि।
सकारात्मक पनि पार्सियल्ली।
पार्सियल।
म 19मा छु। भाद्र 23को घटनाको जिम्मेवारी तलका व्यक्तिमध्ये कसले लिनुपर्छ? पूर्व प्रमुख केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व एआइजिपी चन्द्र कुबेर खापुङ।
यो तिनैजना जिम्मेवार रूपमा रहेकोले तिनैजना यसको जिम्मेवारी हुन् र प्रमुख व्यक्ति भएकोले तत्कालीन प्रधानमन्त्री यसको चाहिँ बढी जिम्मेवारी हो। र यसको अर्थ तिनजना व्यक्ति मात्रै होइन कि अरू त्यहाँ घुसपेट पनि भएको छ र चाहिँ यहाँ
म यहाँ 24को कुरा गर्दैछु, म भाद्र 23को प्रश्न राखिरहेको छु, मैले 24 हालेको छैन मैले यहाँ।
ओके, 23को प्रश्न हो भनेदेखि तिनैजना यसको लागि जिम्मेवार हुन् र त्यस प्रमुखको हिसाबले प्रधानमन्त्री यसको मुख्य जिम्मेवार हुन्।
मुख्य जिम्मेवार हुनुहुन्छ। ओके, धेरै धेरै धन्यवाद। म 20 नम्बरको प्रश्न, जेनजी आन्दोलनबाट नेपालका पार्टीले सिक्नुपर्ने पाठमा म पछि आउँछु। भोला सर प्लिज।
हजुर।
म 16मा छु। विदेशबाट नेपालको चिन्ता गर्नु आत्मरति वा आत्मसन्तुष्टि?
आत्मसन्तुष्टि हो।
ओके। 17, यदि नेपालको निर्वाचनमा प्रवासबाट भोट हाल्ने कानुनी व्यवस्था बन्यो र प्रयोगमा आयो भने त्यसको मुख्य फाइदा रासोपालाई हुनेछ, सही वा गलत?
गलत।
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 गलत। ओके। 18, अहिलेसम्मका हरेक सरकार प्रवासी नेपालीहरूसँग पूर्वाग्रही बने, सही वा गलत?
पूर्वाग्रही नै देखिए।
पूर्वाग्रही नै देखिए। ओके। 19, भाद्र 23को घटनाको जिम्मेवारी तलका व्यक्तिमध्ये कसले लिनुपर्छ? पूर्व प्रमुख केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक वा पूर्व एआइजिपी आइजिपी चन्द्र कुमार खापुङ?
त्यस तत्कालीन सरकारको काम भएकोले सरकार अन्तर्गतको चाहिँ अब तपाईँले उल्लेख गर्नुभएको तिनै पक्ष प्लस सेना पनि त्यसमा जिम्मेवार छ जस्तो मलाई लाग्छ।
यो म भाद्र 23को कुरा गर्दैछु।
हजुर, अघिल्लो दिनमा त सरकारको नेतृत्वलाई जान्छ, त्यसको सरकारको नेतृत्व, गृह मन्त्रालयको नेतृत्व, त्यसबाट परिचालन हुने शक्ति
तिनैवटालाई जिम्मेवार ठान्नुभयो यहाँले।
जरुर जरुर।
हस्, धन्यवाद। म 20 नम्बरको प्रश्नमा पछि आउँछु। धेरै धेरै धन्यवाद आनन्द सर। म आइपुगेँ यहाँसँग।
हस्।
ठिक छ?
ठिक छ।
ओके। विदेशबाट नेपालको चिन्ता गर्नु आत्मरति वा आत्मसन्तुष्टि?
आत्मसन्तुष्टि पक्का पनि।
आत्मसन्तुष्टि। नम्बर 17, यदि नेपालको निर्वाचनमा प्रवासबाट भोट हाल्ने कानुनी व्यवस्था बन्यो र प्रयोगमा आयो भने त्यसको मुख्य फाइदा रासोपालाई हुन्छ, सही वा गलत?
त्यो सामाजिक सञ्जालमा त्यो खालको भाषा निर्माण गर्न चाहिँ खोजिया चाहिँ पक्का हो, तर त्यो गलत हो।
प्रश्न निर्माण गर्नको लागि आधार चाहिँ रहेछ।
हजुर, प्रश्न त्यो खालको भाषा निर्माण गर्न खोजिएको छ। खोजिँदैछ।
18मा चाहिँ म अहिलेसम्मका हरेक सरकार प्रवासीहरूसँग पूर्वाग्रही बने, सही वा गलत?
पूर्वाग्रही त भन्न मिल्दैन, त्यति धेरै उदार पनि देखिन्न, उदार भएको पनि देखिँदैन अरुणजी, त्यसमा त्यो कुरा हामीले रियलाइज गर्नुपर्छ। हजुर।
ओके, म 19मा छु। भाद्र 23को घटनाको जिम्मेवारी तलको व्यक्तिमध्ये कसले लिनुपर्छ? पूर्व प्रमुख केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक वा पूर्व आइजिपी चन्द्र कुबेर खापुङ?
23को चाहिँ अब धेरै जुन खालको बालबालिकाहरूको जुन खालको हत्या भयो, त्यो खालको के भने सरकारकोले चाहिँ सुरक्षा दिन नसकेको भन्ने जस्तो, भोलि त्यसमा घुसपैठ भएको कुराहरू त सबैलाई हामी थाहा भएको कुरा हो, त्यो पनि सरकारले केही हदसम्म जिम्मेवारी लिनुपर्छ, सरकार पनि जिम्मेवार जस्तो लाग्छ मलाई। त्यो अब यो मात्र होइन कि निकाय सरकार नै भनौँ। सरकार।
ए सरकार भनिसकेपछि त्यो बेलाको सरकार प्रमुख सहित सबै भन्ने बुझ्नु
सबै भन्नु, सरकार भयो, नेपाल सरकार भयो, इन्डिभिजुअल हजुर।
राइट। अब अन्तिम प्रश्नमा म आउँछु नै। त्यो अन्तिम प्रश्नमा आउनुभन्दा मलाई केही अलिक म अलिकति एकचोटि समय हेर्छु। म झन्डै झन्डै 45 मिनटको वरिपरि हामी बोलेछौँ। म एक एकवटा क्रस क्वेसन गर्न मन लाग्यो, अलिकति अलिक तिखो पनि होस् भनेर, त्यसपछि अन्तिम प्रश्नमा आउँछु म। सञ्जय शर्मा आउँछु है त।
हजुर।
तपाईँले मैले नामै लिएर भन्न मन लाग्यो, अलिकति धेरै लामो नभन्नु होला, मलाई खालि अलि इन्ट्रेस्टिङ पनि होस् भनेर।
अहिलेको अवस्थामा महेश बस्नेतलाई यहाँले साहसी भन्नुभयो, त्यसको कारणले अलिकति परिस्थिति बिग्रिने अवस्थामा आशंका यहाँलाई कतै लाग्दैन?
कसरी बिग्रिने अवस्था लाग्छ? दलका नेताहरूलाई एउटा खेदिरहेको बेला, मान्छे बाहिर निस्किन नसकिरहेको बेलामा उहाँले एउटा साहस देखाउनु भयो, जसले गर्दा नेपालका सबै नेताहरू अहिले बाहिर निस्किने वातावरण बन्यो। त्यत्तिका मान्छेलाई साहसी भन्नु परेन।
ल ठिक छ, ल यसलाई मैले यति यहीँ टुङ्गाएँ। तिलक सर, तपाईँलाई मैले यो अघि तपाईँलाई मलाई त्यत्तिकै छोड्न मन लागेन, म तपाईँलाई अलिकति तान्छु नै। तपाईँले यो अदृश्य निर्देशक बालेन भारतीय दूतावास वा बारबटा फाउन्डेसन भन्दा तपाईँले त्यहाँ अरू पनि केही आशंका व्यक्त गर्नुभयो, तपाईँले के न के भन्नुपर्छ यो विषयमा, तपाईँका के आशंका हुन्थ्यो अलिकति जोड्नुहोस् त।
यहाँनिर नेपालको यो जियो पोलिटिक्समा युरोपियन कम्युनिटी पनि त्यति चुपलाट बसिरहेको स्थिति होइन। कतै कतै युरोपियन कम्युनिटीहरू पनि यसमा इन्भल्भमेन्ट चाहिँ देखिन्छ यदि बाह्य शक्ति दिने क्रममा। र सँगसँगै के हो भन्नुहुन्छ भनेदेखि चाहिँ नेपाललाई अस्थिरतामा धकेल्नको लागि देशभित्रै पनि थुप्रै किसिमका एजेन्टहरू चाहिँ अगाडि बढिरहेको स्थिति हो धेरै पहिलेदेखि नै। चाहिँ नेपालको चाहिँ अब अवस्था अलिकति तरल देखिसकेपछि ती सबैले टाउको उठाएकै हुन्। चाहिँ त्यो हिसाबले देशभित्रै पनि, देशभित्रको लागि पनि हामी हेर्नुपर्ने जरुरत देखिन्छ।
ठिक छ, मैले बुझेँ।
देशभित्र पनि अहिले जनताले पाएको अधिकार, जनताले चाहिँ एउटा सुशासन भइरहेको स्थिति, गणतन्त्र आइरहेको स्थिति सबैसँग चाहिँ सन्तुष्ट नभएको पनि एउटा शक्ति हो।
ए हो
त्यो शक्तिले पनि टाउको उठाइरहेको स्थिति हो।
हो, ठिक छ, धन्यवाद। आनन्द सर, यो हाम्रो यहाँको सभापतिको घरमा देखिएको जुन पैसाको कुरा आयो नि, एआईले बनायो भन्नलाई त अलिक पछि आएको भाषी हो, त्यो अगाडि त खासै आएको थिएन, त्यतिखेर त सबैले विश्वासै गरेको थिए। यहाँको मनले त्यही भन्छ, त्यो पक्कै एआईले बनाएको हो भन्छ।
अर्जुनजी, अब हामीले कोसँग कुन व्यक्तिसँग कसको घरमा कति पैसा थियो भन्ने कुरा हामीले एक साथ हो होइन भन्ने कुरा त हामी त्यो चाहिँ भन्न सक्दैनौँ, कोही पनि भन्न सक्दैन होइन। त्यो मुढे बलको हिसाबले या अन्धभक्त भएर भन्नुपर्ने जरुरी पनि छैन।
होइन, त्यहाँ फोटो भिडियोहरू देखेका सबै गलत हुन् भन्न सकिँदैन कि?
तर हाम्रो सभापतिजीको नै सुन्नु न, हाम्रो सभापतिजीको घरमा जुन देखाएका भिडियो क्लिपहरू छन् त्यो पहिला पनि अरू अरू देशमा पनि देखाइएका क्लिपहरू हुनाले त्यो जोडिएर ल्याएका क्लिपहरू त्यसको प्रमाणसहित आइसकेका हुनाले मिडियाहरूमा त्यसलाई चाहिँ के भने यो चाहिँ एआईको दुरुपयोग, एआईको प्रयोग भएर त्यो देखाइएको छ भन्ने कुरामा चाहिँ त्यसमा त सत्यता छ नि। अझ पनि अब नेपाल अहिले छानबिन भइरहेछ तपाईँको, अब तपाईँको हाम्रो सभापतिको घरमा होस् या तपाईँको माओवादीका, अहिले त माओवादी हुने नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको घरमा विभिन्न खालको उसमा त छानबिन त भइरहेछ नि त त्यो होइन, त्यो निकायहरू छन्, छानबिन भइरहेछन्। तर के भने हामीले चाहिँ हाम्रो सभापतिको घरमा देखेका कुराहरू चाहिँ एआईले जोडेको भिडियोहरू भन्ने कुरा अरू पहिला पनि त्यही भिडियोहरू प्रयोग भइसकेका हुनाले, त्यही क्लिपहरू प्रयोग भइसकेका हुनाले त्यसलाई चाहिँ हामीले भन्ने आधार हो त्यो।
ओके, विश्वास नलागे पनि अब त्यो आधारमा आशंका पनि गर्न सकियो। यहाँलाई मनैदेखि होइन भन्ने चाहिँ लाग्दैन, तर आशंका पनि चाहिँ छ।
होइन, त्यो आशंका चाहिँ त्यो छानबिनले गर्ने कुरा भयो होइन।
ए ओके, ठिक छ,
तर जुन क्लिपहरू देखाएको छ त्यो चाहिँ तपाईँको जोडेर देखाएको त्यो त्यसमा बदनियतपूर्ण तरिकाले जोडेर देखाइएको छ, त्यो कुरा चाहिँ हामीले मान्नु पऱ्यो नि सबले।
ठिक छ। भोला सर,
यो विषयमा एक मिनट म भनौँ।
Quick please.
तपाईँको जतिखेर दलहरूप्रति यत्रो धेरै अविश्वास भइरहेको थियो मान्छेहरूलाई, दलका नेताहरूलाई कहाँबाट फसाउँ भनिरहेको थियो, यदि साँच्चै शेरबहादुर देउवा घरमा त्यत्रो पैसा चलेको थियो भने राइट अवे थुन्थ्यो होला नि सरकारले, तत्कालीन सरकारले त थुन्थ्यो होला नि शेरबहादुरलाई, किन नथुनेको त? होला नेताको घरमा दसैँको बेला
थुन्नका लागि त सिंहदरबारमा 1 लाख मान्छे लिएर महेश बस्नेत पस्ने भए कसरी आँट गर्छ सञ्जय सर? सक्दैन नि त।
होइन, मैले भन्नु तपाईँले बुझ्नु भएन। यदि चाहिँ अहिले त होइन, सरकारलाई त प्रमाण चाहिएको थियो होला नि होइन।
होइन, थुन्नका लागि त पक्रेर लानु पर्यो, लानका लागि महेश बस्नेत 1 लाख मान्छे लिएर पुगिहाल्छ त नि।
अहिलेको जुन सुशीला कार्कीको सरकारलाई त दलका नेता केपी ओली, शेरबहादुर, इभन प्रचण्डलाई पनि केही काहीँ न काहीँ फसाउन पाएको थिएन, हाई हाई पाइन्छ भन्ने त लागेको थियो होला। यदि शेरबहादुर घरमा त्यत्रो पैसा उनीहरूले देखाएको थियो उनीहरूलाई त्यही प्रमाण हुन्थ्यो नि। यदि हो भने
यहाँलाई पनि लाग्छ त्यो होइन भनेर?
कुनै हालत नि होइन।
ए ओके,
2-4 सय 2-4 लाख रुपियाँ कुनै नेताको घरमा हुनु अचम्मको कुरो मान्न परेन। दसैँको समय थियो, चाडबाडको बेला थियो, अलिअलि पैसा हुनु कुनै अझै मान्नु पऱ्यो, तर त्यो करोड करोड अर्ब अर्ब पानी ट्याङ्की कहाँ खाल्टो कहाँ के के भनेर देखाएको कुरा त्यो त कसले पत्याउने, त्यो कुनै इम्पोसिबल कुरा हो कि।
ल ठिक छ।
तपाईँ अरुणजी यसमा एक सेकेन्ड है अरुणजी, एकै सेकेन्ड।
पानी ट्याङ्कीको त मैले प्रश्नै उठाइनँ अहिले। अब 21 सेकेन्ड। हजुर,
जस्तो तपाईँले मैले भने त्यहाँ भएका भाँडाकुँडादेखि काठका टुक्रादेखि लिएर तपाईँको चम्चा प्लेटदेखि लिएर केही पनि बाँकी नरहे अवस्थामा हुँदाखेरि 3 दिनसम्म पनि पैसा जलिरहेको थियो नोट भन्ने खालका मान्छेले टेलिभिजनमा मिडियामा आएर भनिरहेको छ भनेपछि तपाईँ आफै विश्वास गर्नुहुन्छ न। कागजका नोट 3 दिनसम्म जल्छन् कहीँ? तपाईँको नोट 3 दिनसम्म त्यहाँ छोडेर जान्थ्यो होला। त्यो घरमा एउटा मिल्थ्यो भने इँटा पनि लगेर जाने अवस्था थियो भनौँ न, इँटा पनि समातेर लानुपर्ने अवस्था थियो, इँटा मात्र नलगेको अवस्था छ नि त।
म नेपाल गएको थिएँ, मैले प्रसङ्गमा त्यहाँ दुई चारजना मान्छे मेरै मान्छेले यति $1 लाख बोकेर ल्यायो, मेरै मान्छेले के ल्यायो भनेर मैले नै मलाई नै भन्यो भने तिमीलाई जे जे भन्यो भन्यो, तर मेरो अगाडि नभन्नु, म पत्याउनेवाला छैन भन्ने मैले।
ठिक छ भोला सर, यो एउटा गम्भीर विषयमा यहाँले अलिकति खुलेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। म फेरि पनि म हिल्टनमा आउँदैछु, सायद मैले टार्गेट गर्न खोजेको विषय पनि यहाँले पत्ता लगाउनु होला। त्यो मिसइन्टरप्रिट भइरहेको थियो अथवा त्यो कारणले खास गरी मिडिया कति जिम्मेवार हुनुपर्छ भन्ने विषयमा, अथवा मिडियाले यस्ता विषय बाहिर ल्याउन जरुरी छ जसको परिणाम जेसुकै होस् मिडियाले रिस्क लिनुपर्छ भन्ने अर्थमा यहाँ हुनुहुन्छ कि यहाँ मिडियासँग अलिकति जोडिएको मान्छे अलिकति केही निकै गम्भीर रूपमा आफ्नो योगदान एउटा चाहिँ कार्यक्षेत्र नै परेको हुनाले पनि म अलिकति यहाँ मिडियासँग जोडेर यहाँसँग केही प्रश्न गरिरहेको छु। जसरी मिडियाले जे खालको भाष्य निर्माण गर्यो त्यसको कारणले त्यो प्रतिउत्पादक बन्यो अथवा त्यस्तो प्रतिउत्पादक बने नबने पनि मिडियाले चिजहरू बाहिर ल्याउनुपर्छ भन्ने, र खास गरी म हिल्टन होटलमै चाहिँ टार्गेट भएर कुरा गरिरहेको छु। यो किन लाग्छ? म आजको कार्यक्रम जेनजी आन्दोलनको सेरोफेरोमा भएको हुनाले मैले हिल्टन होटललाई ताकिरहेको छु, यसमा अलिकति खोलेर बोल्नुहोस् त।
अनि यस्तो अब जस्तै यहाँ पनि अमेरिकाको सन्दर्भमा कुनै पनि समाचारहरू समाचार पत्रमा निस्क्यो भने त्यसको अदालतसम्म चाहिँ बहसको विषय बन्छ होइन। अब हिल्टन होटल बन्दाखेरिका केही अब शङ्का आशंकाहरू देखेर मिडिया पुग्ने, मिडियाले कभरेज गर्ने, त्यो मिडियाको एउटा छुट्टै धर्म भयो कि, तर त्यसको कारणले हिल्टन होटल जल्यो भनेर भन्न मिलेन। अब अघिल्लो दिनको आन्दोलन यदि सेफल्यान्डीमा गएको भए अर्को दिनको फेरि विद्रोह अथवा अर्को दिनको अझै त्योभन्दा अराजक चिजहरू पनि नहुन सक्थ्यो नि त होइन। त्यो चिजहरू अब मिडियाले अहिलेको सूचना बाहिर निकाल्ने कुरा त मिडियाको आफ्नो भूमिकाको कुराहरू पनि हो नि, जिम्मेवारीको कुरा।
त्यसलाई तपाईँले जेन्युन लिनुभयो। ल ठिक छ, अब मैले थुप्रै प्रश्न देखिरहेको छु। परशुराम भण्डारीले प्रश्न गर्नुभएको छ, घनश्याम बिजिएसले गर्नुभएको छ, त्यसै गरी मैले राणा खेमले सुन्नु प्रश्न गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। यहाँ थुप्रैले हेरिरहनु भएको छ, उहाँको मैले हरेक कुरा लिन सकिनँ। सबै साथीहरूले आफ्नो दल बचावटमा जानुभयो, जे हो सत्य बोल्नुहोस् न मित्रहरू भन्नुभएको छ परशुराम भण्डारीले। त्यस पछाडि तिलक सरले रियल कुरा गर्नुभयो भएको छ भन्नुभयो घनश्यामजीले। त्यसै गरी महेश बस्नेत सबै दलको नेतालाई बचाउने ढाल बने, सञ्जयजीको आशय यही हो भन्ने उहाँको प्रश्न छ। सहितका थुप्रै प्रश्नहरू छन्, उहाँलाई म हार्दिक आभार प्रकट गर्छु। हाम्रो निरन्तर दर्शक हुनुहुन्छ र हामीलाई सल्लाह दिने किसिमको सल्लाहकार पनि हुन्छ। परशुराम सर, यहाँलाई धन्यवाद ज्ञापन गर्छु। र म अब कार्यक्रम टुङ्गाउनको लागि म ऱ्यापअपतिर आइपुगेँ। ऱ्यापअपमा म फेरि पनि भोला सरसँग चाहिँ म अन्तिममा नै आउँछु। मैले अलि भोला सरलाई चाहिँ मैले किन पनि अलि महत्त्व दिइरहेको छु भने मैले आनन्द सरलाई नेपाली काङ्ग्रेसबाट छुट्याउन खोज्दाखेरि पनि उहाँ त्यहीँ जान खोजिरहनु भएको छ। सञ्जय सरले सकेसम्म त्यो हिजोको गठबन्धन सरकारलाई नै बचाउट गर्न पाएदेखि अझै भोलि पनि गठबन्धनको बाटो खोल्छ कि भनेर बाटो बनाउने तयारी गर्दै हुनुहुन्छ। तिलक सर 16वटा शक्तिलाई सम्झिँदै एक मुसु मुसु गर्दै हुनुहुन्छ। अनि भोला सर चाहिँ स्वतन्त्र रूपमा विचार राख्दै हुनुहुन्छ भन्ने आशाका साथ पनि मैले अरूलाई यहाँहरू स्वतन्त्र राख्नु भएन भनेको होइन, तर केही न केही यहाँहरूका ब्याकग्राउन्डले तपाईँहरूलाई असर गरिरहेको छ कि भन्ने अघि परशुराम भण्डारी सरको कमेन्टलाई नै ख्यालमा राख्दै मैले अलिकति त्यो एउटा शङ्काको लाभ दिएँ। भोला सरलाई मैले त्यो शङ्काको लाभ नराखेको हुनाले उहाँलाई म अन्तिममा आउँछु। म तिलक सरबाटै सुरु गर्छु। यो अहिलेको जेनजी आन्दोलनबाट नेपालका पार्टीहरूले सिक्नुपर्ने के र यहाँसँग अलिकति सहानुभूति भएको पार्टीले सिक्नुपर्ने के?
अर्जुनजी, सबभन्दा पहिले त चाहिँ दर्शकहरूले दिनुभयो जुन कमेन्ट्सलाई धन्यवाद दिन चाहन्छु। र मैले आस्थासँग कुनै जोडी पनि राख्ने मेरो विचारहरू स्वतन्त्र विचारहरू हुन् र अहिले मैले जे देखेँ, मेरो चाहिँ मैले ब्रेनले जे एनालिसिस गर्न सकेँ त्यही नै कुरा राख्ने गर्छु। एउटा भाष्य के छ अर्जुनजी भन्नुहुन्छ भनेदेखि नि, नेपालको भ्रष्टाचार ल्याउनुको लागि, कुशासन ल्याउनुको लागि, जनताहरूले दुःख पाउनुको लागि, विकास नहुनुको लागि राजनैतिक पार्टीहरूलाई ठुलो जिम्मा दिएको छ नि। मेरो एनालिसिस फरक छ। त्योभन्दा बढी जिम्मा त्यहाँको ब्युरोक्रेसी हो। सिस्टमलाई कुन रूपमा लैजाने भन्ने कुरो ब्युरोक्रेसी लैजाने कुरो हो। त्यसलाई थपथाप गर्ने सुरक्षाका निकायहरू हुन् र त्यसलाई अझ बलियोसँग थपथाप गर्ने चाहिँ अझ चाहिँ सेनाहरू पनि हुन्। र नेपालको भ्रष्टाचारमा, कुसंस्कारमा देशलाई विकास गर्न रोक्नको लागि ती पक्षहरू साह्रै बलियो पक्षहरू हुन्। त्यसलाई चाहिँ भाष्यमा लिएको छैन र मिडियाहरूले पनि त्यो दिले लिन चाहनु हुँदैन र चाहिँ सबै राजनीतिक पार्टीले मात्रै। मलाई साँच्चै तपाईँलाई भन्नुहुन्छ भनेदेखि नि, भ्रष्टाचारका सबै कुराहरूलाई एनालिसिस गरेर हेर्ने हो भनेदेखि राजनीतिक नेताहरू, राजनीतिक पार्टीहरूले गरेको भ्रष्टाचार 5% रहला, 95% बाँकी मैले बोलेका चाहिँ त्यो निकायहरूले गरेका हुन्। त्यो भएर चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि नि, हेर्नुहोस् है, र चाहिँ राजनीतिक पार्टीहरूले मात्र नभएर ती निकायहरूले पनि कुनै बेला हामीले जनतालाई दुःख दियो, भ्रष्टाचार गरियो भनेदेखि अमुक व्यक्तिहरूले पनि वाच गरेर हेरिरहेका हुँदो रहेछन् र तिनीहरूले कसैको घरमा पनि धावा बोल्न सक्छन् है, कसैलाई पनि धावा बोल्न सक्छन् र हामी सबै सजग रहनुपर्छ। अब गर्ने भ्रष्टाचारलाई 3 पटक सोचेर मात्रै भ्रष्टाचार गर्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ सबैलाई। र जब राजनैतिक पार्टीहरूलाई भन्नुहुन्छ भनेदेखि नि, राजनैतिक पार्टीको हाम्रो मुख्य जिम्मा नै देश बनाउने जिम्मा हो र हामीले कुनै पावरमा रहँदाखेरि, शक्तिमा रहँदाखेरि कोही बोल्न सक्दैनन् भन्ने कुरा जुन चाहिँ सोच थियो नि राजनीतिक पार्टीहरूमा, चुनावमा जितेर बहुमत लिएपछि कसले केही गर्नै सक्दैनन् भन्ने सोच थियो नि, त्यो त हुँदो रहेछ है। जनताको जनसागर उर्लिएपछि, जनताको शक्ति आइसकेपछि हाम्रो केही पनि लाग्दो रहेछ र बाँच्नको लागि पनि हेलिकप्टर चढ्नु पर्दो रहेछ। यो सन्देश छ नि, यो सिम्बोलिक सन्देश हो। यो होला कुनै एउटा व्यक्तिलाई, कुनै एउटा चाहिँ पार्टीको नेतालाई, एउटा चाहिँ पदको व्यक्तिलाई यो देखा परेको होला, तर सिम्बोलिक के हो भनेदेखि चाहिँ शक्तिमा बसेको व्यक्ति, साह्रै ठुलो चाहिँ जनमत प्राप्त गरेको व्यक्ति, सरकार, बलियो सरकार, 2/3, लगभग 2/3 सरकारको प्रमुख पनि बाँच्नको लागि हेलिकप्टर चढेर सेनाको सहयोगले भाग्न पर्ने स्थिति आयो भनेदेखि कुनै पनि व्यक्तिहरू, कुनै राजनैतिक पार्टीहरूले पनि खराब गरियो भने जनतासँग बाँच्न सकिन्न भन्ने कुरा चाहिँ ठुलो सन्देश छ। यो सबैले लेसन लिनुपर्नेछ। Thank you.
Beautiful, beautiful. Tilak sir, धन्यवाद। मैले यहाँका विचारलाई मैले धन्यवाद दिनका लागि मैले जुन प्रयोगहरू, शब्दहरू प्रयोग गरेँ, त्यसको मतलब म यहाँसँग पुरा सहमत छु भन्ने बुझाइ हुनु भएन। म सञ्जय सरसँग त्यही हो, आनन्द सरसँग पनि म त्यही हो। यहाँको तर्कसँग म तर्क सुने, मैले ठिक लाग्यो भन्ने हो, तर म सहमत भन्ने, असहमत भन्ने मेरो तर्क होइन। म सञ्जय सरसँग आउँ कि आनन्द सरसँग आउँ भन्दैछु। म आनन्द सरसँगै जानु पर्यो। आनन्द सर, सिक्नुपर्ने शिक्षा के होला? तिलक सरसँग सहमत हुनुहुन्छ भने सहमत हुँदै अरू थपिदिनुहोस्। त्यही
होइन, तिलकजीले धेरै कुरा उठाउनु भयो, धेरै जायज सत्य कुरा पनि उठाउनु भयो। वास्तव भन्यो भने ब्युरोक्रेसीको विषयमा कहिले पनि नबोले अवस्था छ नेपालमा। वास्तव भन्ने हो भने चाहिँ पोलिटिकल सरकारमा अनुभव नभएका मान्छेहरू जान्छन्। तपाईँ कुनै पनि पार्टीबाट तपाईँको सरकारमा जाँदाखेरि, मन्त्री हुँदाखेरि या अरू जिम्मेवारी लिँदाखेरि के हुन्छ, त्यो व्यक्तिहरूसँग इनफ एक्सपिरियन्सहरू हुँदैन। त्यहाँको भित्रको, त्यहाँभित्रका त्यहाँ कानुन नियमदेखि लिएर त्यहाँका भित्रका जति पनि तपाईँको ब्युरोक्रेटहरूले जस्तो व्याख्या गरिदिनुहुन्छ, त्यहाँनिर धेरै घुमाउने खालको कुराहरू तपाईँको भइरहेछ। तर ब्युरोक्रेटलाई चाहिँ कहिले पनि टार्गेट गरेर देखिँदैन। कुनै पनि आन्दोलनले, कुनै पनि समूहले, कुनै व्यक्तिले चाहिँ ब्युरोक्रेसीले यस्तो गर्यो भन्ने खालको देखिँदैन। तर के देखिन्छ भने त्यो पोलिटिकल पार्टीले नै लिड गर्ने, हेड गर्ने हुनाले त्यसमा के हो भने पोलिटिकल पार्टीले नै त्यसको जिम्मेवारी लिनुपर्छ जहिले पनि। र अहिले तपाईँले जेनजीको आन्दोलनले देखाएको एउटा वेकअप कल सबैभन्दा पहिला मलाई लागेको के हो भने नेपालको इन्टेलिजेन्स कति कमजोर रहेछ भन्ने कुरा एउटा देखाएको छ। सबभन्दा पहिला त्यो एउटा 24 घन्टा पनि धान्न नसक्ने हाम्रो त्यहाँको हाम्रो तपाईँको ऊ रहेछ, तपाईँको इन्टेलिजेन्स रहेछ भनौँ न। त्यो देशको शक्ति तपाईँको भनौँ न, तपाईँको त्यहाँको हाम्रो सशस्त्र प्रहरी होस्, तपाईँको त्यहाँका विभिन्न तपाईँको सिबिआईका ब्युरोहरू छन् होइन, नेपालको आर्मी होस्, तपाईँको धेरै धेरै बाटोमा पनि तपाईँको चुपचाप लागेर बसेको अवस्था पनि देखियो भनेपछि तपाईँको 24 घन्टासम्म नधान्न सक्ने एउटा राज्य संयन्त्र रहेछ नेपालमा भन्ने खालको कुरा चाहिँ हामीले त्यो सबै जनतामा छर्लङ्ग होस् भन्ने पहिला कुरा त हामीले तपाईँको त्यो बाह्य शक्तिसँग लड्ने कुरा छोडिदिउँ भनौँ तपाईँको होइन, अरू देशसँग लड्नुपर्ने कुराहरू, सेना परिचालन गर्ने कुराहरू छोडिदिउँ, त आफ्नै देशको एउटा इन्टेलिजेन्स पनि तपाईँको यति कमजोर रहेछ भन्ने कुरा सबभन्दा पहिला त मलाई त्यहाँनिर त सबभन्दा मलाई चाहिँ घत लागेको कुरा त्यो हो होइन। र अर्को कुरा चाहिँ जेनजी आन्दोलनले 23 र 24 गते भदौको 23 र 24 गते भएको आन्दोलनले एउटा वेकअप के गरेको छ भनेपछि राजनीतिक दलका नेता, कार्यकर्ता या तपाईँको जनप्रतिनिधिहरूले, स्पेसली जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरूले निर्वाचनको बेला जनतामा गएर जे पनि तपाईँको के अरे आश्वासन दिएर जितेर गइसकेपछि केही पनि नगरे पनि हुन्छ भन्ने खालको जुन खालको प्रवृत्ति थियो, जुन खालको त्यो परम्परा थियो, टेन्डेन्सी, त्यो चाहिँ एकदम अब चाहिँ गलत हो है, त्यो अब हुँदैन। जनताको बिचमा भोलि जाँदाखेरि हामीले त्यो कुरा हामीले हिजोका दिनमा गरेका बाचाबन्धनहरू, तपाईँको हामीले गरेका कुराहरू, प्रमिस जे गरेका थियो त्यो कुरा हामीले गरेको गरेनौँ भन्ने खालको कुराहरू भोलिको दिनमा जनताले त्यसको चाहिँ लेखाजोखा गर्छ है भन्ने खालको कुरा पनि भयो। अर्को कुरा के भने भ्रष्टाचारका कुरा होस्, सुशासनका कुरा होस्, यो राम्रो कुराहरू छ नि त। जेनजीको आन्दोलनले उठाएका मागहरू, उहाँहरूको मागहरू अत्यन्तै जायज छ नि त होइन। सुव्यवस्था हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
सर, एउटा क्रस क्वेसन गरेर क्विक यहाँलाई नै बोल्न दिन्छु, क्रस क्वेसन एउटा छोटो। यहाँ सञ्जय सर पनि त्यही भन्नुहुन्छ, तिलक सर पनि त्यही भन्नुहुन्छ, आनन्द सर पनि भन्नुहुन्छ, जायज मागहरू जायज थिए, जायज थिए, तर जायज माग थिए, भ्रष्टाचार भएका थिए भन्ने कुराहरू स्वीकारेर त जायज माग भनेको होला नि होइन। त्यहाँ भ्रष्टाचार भएको थियो भनेर कारवाही गर्न त कोही पनि तयार छैन, कारवाही कारवाहीको कुरा उठ्ने बित्तिकै प्रतिशोध भनिहाल्ने, पूर्वाग्रही भनिहाल्ने, के अरे सिंहदरबार घेर्न गइहाल्ने सिचुएसन हुँदाखेरि अनि जेनजीका माग ठिक छ पनि भन्ने, अनि त्यो ठिक भएका मागलाई लागू गर्नका लागि सरकारले प्रयास गर्दाखेरि जाइ लागेपछि त्यो ठिक थियो त के भन्ने होला र हामीलाई
होइन, निकायले गर्नु पर्यो नि त। होइन, तपाईँको अर्थ लाग्छ व्यक्तिगत हिसाबले कसैले अन्धभक्त भएर अब तपाईँको त्यो गलत थियो भन्नु त्यो जाँचमा आइसकेका कुराहरू, तपाईँको त्यो इन्भेस्टिगेसन भइसकेका कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले गलत प्रमाण गर्नु खोज्नु गलत कुरा हो तपाईँ के भने। तर त्यो निकायले गर्नुपर्ने नि, जुन जो इन्भेस्टिगेसन निकाय छन् ती निकायहरूले काम गर्नु पर्यो अनि त्यसमा हामी व्यक्तिले कसैले तपाईँको इन्फ्लुएन्समा आएर कसैले दुई चारजना मान्छेले सही भन्ला गलत भन्ला त्यो कुरा आफ्नो ठाउँमा छ। तर पनि जुन जाँच एजेन्सीहरू छन् उनीहरूले त सही सत्य तथ्य कुरा त उनीहरूले ल्याउनु पऱ्यो नि त, बाहिर ल्याउनु पऱ्यो नि त होइन। उनीहरू चाहिँ प्रभावित हुनु भएन क्या, कुनै पनि शक्तिसँग प्रभावित हुनु भएन, कुनै त दलसँग प्रभावित हुनु भएन, व्यक्तिसँग प्रभावित हुनु भएन नि त। आखिर हामीले चाह्यो भने त्यही हो नि त। हामीले गलत कामलाई गलत, स्पेसली तपाईँको हामी कुनै दलसँग आबद्ध हौँला तपाईँको होइन, हाम्रो आफ्नो आफ्नो बर्डन छ, हाम्रो आफ्नो आफ्नो ब्यागेजहरू छ। तर पनि जो देशभित्र बसेर देश बाहिर बसेका मान्छेहरू के फरक हुन्छ? बाहिर बसेका मान्छेलाई हामी के चाहन्छौँ भने सबभन्दा पहिला त मुलुकको हित चाहन्छौँ नि हामी। हजुरको मुलुक सबैको लागि सर्वोपरि हो नि त। हामी दल एक नम्बर, दल सर्वोपरि होइन, दल त सेकेन्डरी कुरा हो नि त हजुरको होइन। तर हाम्रो सोचाइ चाहिँ के भने हामीले चाहिँ मुलुकको लागि राम्रो होस्। कतिपय कुराहरू दललाई चाहिँ हामीले चाहिँ दललाई गाली गर्नु पऱ्यो भने हामी पछाडि पर्नुहुन्न, हामी कोही पनि आफ्नै दललाई गाली गर्नु पऱ्यो भने आफ्नो दलले गलत गरिरहेको छ, आफ्नो नेताले गलत गरिरहेको छ भने त्यो कुराहरू हिम्मतका साथ हामीले उठाउनुपर्छ। त्यसमा चाहिँ तपाईँको कुनै दुई मत छैन।
यो आनन्द विष्टले नेपाली काङ्ग्रेसको सभापतिको कमी कमजोरी आयो भने हिम्मतका साथ उठाउन सक्नुहुन्छ अहिले पनि?
हामीले होइन, उठाउनुपर्छ त, तपाईँ उठाउनुपर्छ त्यो कुरा त हामीले।
ठिक छ, तपाईँहरू प्रजातान्त्रिक पार्टी भएको नै सक्नुहुन्छ कि भन्ने मलाई विश्वास लाग्छ। म सञ्जय सरसित आउँ, धन्यवाद ज्ञापन गर्दै।
Thank you, thank you.
हस्, धन्यवाद सञ्जय सर। जेनजी आन्दोलनबाट सिक्नुपर्ने कुरा के? त्यसमा अलिकति क्रस क्वेसन छोटो पनि हालिहाल्छु। अघि मैले यहाँ जिम्मेवार को हुनुपर्छ त्यो 23 को भन्दाखेरि त्यसमा यहाँको अलि फरक विचार पनि थियो, त्यो पनि थोरै छोटो, त्यसलाई लामो व्याख्या नगरिकन अलि जान्न मन लाग्यो। अनि त्यस पछाडि जेनजी आन्दोलनबाट पार्टीले सिक्नुपर्ने, खास गरी यहाँको पार्टीले सिक्नुपर्ने के होला?
जीवनमा सिक्ने र सिकाउने कुरा सधैँ रहन्छ हरेक मोडमा। जेनजी आन्दोलनैबाट मात्रै सिक्ने भन्ने कुरा रहन्न।
म अलि स्पेसिफिक हुन खोज्दैछु, धेरै जेनरलाइज गर्न त त्यो हामी शास्त्रतिर पढे भइगयो नि, म अलि बढी स्पेसिफिक गर्न खोजेको।
अब तपाईँको मुख्य कुरा के भने सिक्ने स्पेसिफिक तपाईँले गर्न खोज्नु, मैले त्यो स्पेसिफिक बताउनु खोजेको। तपाईँको जेनजी आन्दोलनका बारेमा हामीले माग जायज थियो भनेर भन्दा तपाईँले चाहिँ क्रस गर्नुभयो। माग जायज थियो, नेपालमा भ्रष्टाचार उन्मूलन भएको थिएन, सबैले बुझेको कुरा हो। प्रयत्न गरिराख्दाखेरि पनि भएको थिएन र
गर्दै चाहिँ कसले थियो के सञ्जय सर? भ्रष्टाचार गर्दै चाहिँ कसले थियो?
गर्ने सरकारले हो, त्यसमा दुई मात्रै छैन, सरकारले हो, नेतृत्वमा बसेको मान्छेहरूले हो। अब कानुन संशोधन गर्नुपर्ने, कानुन संशोधन गरेर गर्नुपर्ने, निकायलाई एक्टिभ गर्नुपर्ने, निकायलाई एक्टिभ गराउनु पर्ने हो। तर गर्दा गर्दै पनि कतिपय कुराहरू
निकाय एक्टिभ गर्ने कि निकाय डिएक्टिभ गर्ने? त्यहाँ त राई सर हुनुहुन्थ्यो जो डिएक्टिभ भइरहनु भएको थियो।
अब तपाईँले जे देख्नुहुन्छ त्यो मैले फरक देख्न पनि सक्छु होइन, वस्तु एक दृष्टि अनेक भन्छन्।
त्यो सक्ने
त्यस कारणले अब मुख्य हामीले हेर्नुपर्ने जेनजी आन्दोलन, जेनजी आन्दोलन भनेर हामी भन्छौँ होइन। मलाई चाहिँ के लाग्छ भने जेनजी आन्दोलन, मैले अघि पनि भने, जेनजी आन्दोलन उनीहरू एउटा जायज मागको लागि एउटा सानो समूहले हामी चाहिँ यस्तो गर्छौँ, शान्तिपूर्ण गर्छौँ भनेर कति मान्छे हुन्छ तिमीहरू भन्दा हामी 400-500 600 मान्छे हुन्छौँ होला भनेर सिडिओ कार्यालयबाट स्वीकृति लिएर गरेको आन्दोलन हो। आन्दोलन माइती घरबाट एभरेस्ट होटलसम्म पुग्दाखेरि अत्यन्त शान्तपूर्ण थियो, अत्यन्त शान्तपूर्ण थियो, अत्यन्त उ थियो। सरकारलाई उनीहरूले भने मुताबिक सरकारले त्यहाँनिर कमजोरी गरेको कहाँ देखिन्छ भने सुरक्षा निकायलाई जति आवश्यक उतार्नु पर्ने थियो मैदानमा त्यति नउतारिएको कि भन्ने देखिन्छ। किनभने उनी अब सरकारले के ठान्यो, सरकारले अब यो गलत क्वेसन एन्सर नगर्नु न, यही मिडियाले यसरी प्रकोप गरेका कारणले पनि हाम्रो देशमा धेरै कुराहरू बिग्रिरहेको छ कि मैले एउटा लाइनमा कुरा गरिरहेको छु, तपाईँले ठ्याक्कै त्यसलाई 100% नेगेटिभमा लान प्रयत्न गर्नुहुन्छ कि जुन मिडियाको पनि त्यही हो।
मार्नुपर्ने सङ्ख्या अलिक पुगेन, अलिक बढाउनु पर्थ्यो। मैले किन यो भनेको भने नि, मैले आर्मीका केही रिटायर्ड आर्मीहरूसँग लाइभ अन्तर्वार्ता गरेँ।
मैले मार्ने र मर्ने कुरामा म पुगेकै छैन। मैले भनेको सुरक्षा निकायले जम्मा एउटा ब्यारिकेड राखेर केही सङ्ख्यामा पुलिसहरूलाई मात्रै उतारेर गरेको। अघिल्लो दिनको चाहिँ बेलुका रातिसम्मको सुरक्षा परिषदको बैठकमा धेरै धेरै मान्छेहरू आउँदैनन्, सामान्य हिसाबले शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्छु भनेका छन् आन्दोलनकारीले भन्ने कुरालाई चाहिँ विश्वास गरेर त्यति नै गरियो। तर जब राष्ट्र त्यो के अरे एभरेस्ट होटलबाट मासतिर लागिसकेपछि त्यहाँ ब्यारिकेड तोड्ने, पुलिसहरूलाई चाहिँ त्यहाँ जथाभावी हान्ने, त्यहाँ मार्नै लाग्ने अवस्था तपाईँ हामीले देखेका छौँ त। भिडियो अहिले यो दुनियाँमा लाइभै देखिया छ। पुलिसहरू बिचरा त्यो के जाति ढाक्रोले छेकेर उहाँ सेकेर बसिरहेको सयौँ मान्छेहरूले उनीहरूलाई ढुङ्गा प्रहार गरेको, त्यसपछि जाउँ जाउँ भनेर मान्छेले प्रकोप गरेर संसद भवन चाहिँ फोड्न गएको, यो अवस्थाहरूका बारेमा पनि हामीले मूल्याङ्कन गर्नु पऱ्यो। जेनजी आन्दोलनले त्यो तोड्ने फोड्ने मार्ने हिसाबले त उनीहरू गएकै होइन। अब त्यहाँ चाहिँ ज्यानै जान लागिसकेपछि तपाईँको कहाँबाट गोली चल्यो, पुलिसले गोली हान्यो अथवा चाहिँ कसले हान्यो भन्ने बारेमा पनि त्यो अब छानबिनका क्रममा छन्, छानबिन होलान् होइन। मुख्य हामीले चाहिँ जान्नुपर्ने कुरा के भने अब आन्दोलन हुने भनेपछि सरकारले सिक्नुपर्ने त्यसका तयारी, हामी स्यालको शिकार गर्नलाई बाघको चाहिँ तयारी गर्नुपर्छ भने जस्तो त्यो पनि तयारी गर्नुपर्दछ भन्ने कुरो पनि सिक्नु पर्यो। र अलिअलि तपाईँको अब जनतालाई नेगेटिभिजम फैलाएर जनतालाई नेगेटिभ बनाउनलाई प्रकोप गर्ने शक्तिहरू जस्तो तपाईँको ल तपाईँ अहिले अनेस्टली भन्नु न, भएका कामका सरकारले गरेका कामका प्रचार कुन चाहिँ मिडियाले गर्छ?
अहिले नै तपाईँले भन्नुभयो मैले चाहिँ जो अलिकति तयारी कम थियो भन्दा अलिक धेरै मान्छे मार्नु पर्ने रहेछ भन्नुभयो। यसरी चाहिँ हामीले प्रकोप गर्छौँ कि जहिले पनि।
होइन, त्यो खालि
मिडियाले तपाईँको भएका कुरालाई देशमा विकास भए, बाटो बने, घाटो बने, के बने, दुईटाले प्रचार गर्छ कि गर्दैन, नेगेटिभ कुरा 2000ले प्रचार गर्छ। त्यस कारण हाम्रो नेपालीहरूको मानसिकता नै के भयो भने खालि नेगेटिभ नेगेटिभ नेगेटिभ। के नेपालमा केही नै भएन त? अहिले यो जुनीसम्म केही भएन, नेपालमा केही नभएको भए नेपाल चाहिँ अहिले अल्पविकसितबाट चाहिँ विकसित मुलुकमा चाहिँ परिणत हुने अवस्था थियो, केही नभइकन त्यसो भयो होला त? यो हिसाबले पनि हेर्नुपर्छ।
के पनि भएको छ
नेपालमा पक्कै के पनि भएको छ, हुने क्रममा पनि छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा पर्सि विकास भएकै छ।
एउटा फेरि अब सञ्जय सरलाई अलिकति तताउने अर्को एउटा प्रश्न गर्न मन लाग्यो, क्रस क्वेसन क्विक।
न
जाँचबुझ हुँदैछ भन्नुभयो, त्यो जाँचबुझ भनेको कार्कीको आयोगलाई भने हो?
कार्कीको आयोगै छ बनेको, कार्कीको आयोगलाई भन्नु पऱ्यो, तर कार्की आयोग प्री माइन्डसेट आयोग छ कि उसले पहिल्यै उसले
अनि त्यसको मतलब कार्की आयोगलाई स्वीकार छ यहाँको पार्टीले भन्न खोजेको हो?
होइन, पार्टीले स्वीकार छ भन्ने खोजे होइन, मैले रिजल्ट के ल्याउँछ त्यसमा भर पर्ने कुरा हो। हामी अहिले यति के भन्छौँ भने अहिलेको आयोगलाई चाहिँ ऊ प्री माइन्डसेट छ, उसलाई त्यो पदमा बोल्नु राख्नुभन्दा अगाडि नै उसले बोलिसक्यो यो यो भनेर। त्यसैले प्री माइन्डसेट लिएर मान्छे छानबिनमा जाँदाखेरि त्यही उसको जे हिजो माइन्डमा सेट भएको छ त्यही कुरामा उसले प्रमोट गर्न सक्छ भन्ने कुरा हो होइन। त्यो भएको हुनाले
ल शिक्षामा आउँ हामी, शिक्षा के लिन सकिन्छ?
म तपाईँ मार्फत अहिले सबैलाई के अनुरोध गर्छु भने हामीले धेरै नेगेटिभिजमको प्रचार नगरौँ। यो अहिले धेरै चाहिँ विदेशबाट भएको छ, हेर्नुहोस्, यहाँ बस्ने एकदम सामाजिक सञ्जालमा हेर्ने अनि म्यानहेटनका फोटो हाल्ने, मर्सिडिज चढा चढा देखाउने, अनि नेपालमा के पनि भएन, के पनि गर्न सकेन, नेताले भ्रष्टाचार गर्यो, कसले के गर्यो, पैसा ल्यायो जम्मै विदेशमा हाल्यो। यहाँ तपाईँको मैले यतिसम्म देखाएको छु, विदेशमा आएर दुःख मेहनत गरेर जो इस्टाब्लिस भएका छन् नि त्यो मान्छे राजनीतिक पार्टीसँग संलग्न छ भने, माओवादीसँग छ भने माओवादीको पैसा ल्याएर चाहिँ गर्यो भन्छन्। मलाई नै कतिपय मान्छेले एमाले पैसा ल्याएर चाहिँ यसो दुनियाँ गरेको छ भने लौ न दाइ हामीलाई अलिक ल्याइदिनु न भन्छन्, आनन्दजीलाई भन्छन् होला काङ्ग्रेसको पैसा ल्याएर। त्यस्तो मानसिकता लिए हामीले हुँदैन कि। मैले कति मेहनत गरेर यहाँ इस्टाब्लिस भएको छ, तिलकजी जस्ता साथीहरूलाई पनि कतिले भने मैले सुनेको छु कि उहाँले कति मेहनत गर्नुभएको छ, म उहाँकै घर गएँ, उहाँको बिजनेस हेरेँ मैले, त्यति दुःख मेहनत गरेर इस्टाब्लिस भएका साथीहरूलाई पनि र जनयुद्धको बेलामा त्यो बराका बरा पैसा थिए, ती पैसा ल्याए साथीहरूलाई यहाँ व्यवसाय गरेँ भन्ने जस्तो चाहिँ हामी प्रवासबाट प्रचार गर्छौँ। यी कुराहरू हामीले स्टप गर्नुपर्छ। नेपालमा मिडियाले पनि तपाईँको अलिकति चाहिँ ब्यालेन्सले गर्नुपर्छ। सबै कुरा भएन, सबै भएन भनेर जनतालाई उचाल्ने हो भने अब के हुन्छ त? आगो लगाउने देशमा? अनि के देश चाहिँ अब सबै चिज छोडिदिएर चाहिँ भत्तामुख पार्ने फेलियर राष्ट्र बनाउने? अहिले यो जेनजी आन्दोलनको नाउँमा चाहिँ तपाईँको यी तत्त्वहरूले गर्नु त्यही फेलियर राष्ट्र बनाउँछ त नि। सिंहदरबार जलाएर के भयो त? अनि अर्को जलाएर के भयो त? संसद जलाएर के भयो त? आखिर त बनाउनै पर्छ। अनि तपाईँको त्यहाँनिर के भने सिक्न पर्ने शिक्षा भनेको के हो भने हाम्रो देशका सुरक्षा अङ्ग पनि काहीँ न काहीँबाट परिचालित छन्।
पार्टीले सिक्नुपर्ने शिक्षा भनेको मैले
अन्त म कहीँ जान्न,
यो गम्भीर कुरा।
सिंहदरबारभित्र कति आर्मी छन् तपाईँ आफै भन्नुहोस्। सिंहदरबार एउटा गढ छ, एउटा गढमा कति आर्मी हुन्छन्? गोली हान्नु पर्दैन, आर्मीले लौरो लिएर छेके मात्रै पनि सिंहदरबार जल्दैन थियो होला। त्यही सिंहदरबारको 5 मिनटको बाटोमा हेडक्वार्टर छ। यहाँ त के देखियो भने त्यो 24 गते दिन कसैले हेडक्वार्टरै जलाउने भने छोडिदिन्थ्यो होला क्या। त्यसको अर्थ चाहिँ के हो त? किन चाहिँ त्यति गरियो त? अनि तपाईँको चाहिँ आन्दोलन चल्दैछ, सैनिकसँग वार्ता गर्न जा भन्ने, अनि सैनिकसँग वार्ता गर्ने वार्ता गर्ने सैनिकसँग हो, जस्तो राजनैतिक शक्ति पार्टीहरू दलहरू त भूमिगत भए, कसैले बचाउन लग्यो होला, बचाउन हेलिकप्टर हालेर लग्यो होला, राष्ट्रपति हुनुहुन्थ्यो नि त, वार्ता त राष्ट्रपतिसँग गर्नुपर्थ्यो नि त, संविधानको रक्षक त राष्ट्रपति हो हाम्रो। अहिले त आर्मीसँग वार्ता गरेर जा भन्ने, अनि पहिलो शर्त चाहिँ संसद विघटन गर भन्ने, यो अस्थिरता होइन कि चाहिँ संसद विघटन गरिसकेपछि संविधानै खारेज गरेर अर्को संविधान चाहिँ आन्तरिक बनाएर चाहिँ चलाउन सक्नु पर्थ्यो, अनि संविधान चाहिँ नचलाउने, अनि संविधानलाई बिगारेर संसद विघटन गरेर संविधानभन्दा बाहिरबाट सरकार बनाउने, यो त सबै अस्थिरता उत्पन्न गराउन प्रयत्न भएको हो नि त। हामीले यसरी चाहिँ बुझ्नु पऱ्यो कि अलिकति क्रिटिकल्ली तपाईँको यो के हो त, यसको अवस्था किन यस्तो गर्न खोजियो त?
फेरि पनि समराइज गरेर शिक्षा लिनुपर्ने एकपटक फेरि।
त्यही त शिक्षा लिनुपर्ने त मैले सबै हरेक कुरामा शिक्षा लिनुपर्ने हो नि। शिक्षा तपाईँको राजनैतिक शक्तिहरूले विकास गर्नको लागि आएका हुन्।
होइन, मैले जेनजी आन्दोलन स्पेसिफिक त्यहाँबाट यहाँको पार्टीले लिनुपर्ने शिक्षा के हुन सक्ला?
मैले भने नि तपाईँलाई, शिक्षा सबै कुरामा लिने हो, स्पेसिफिक घटनाबाट शिक्षा लिने भन्ने कुरै भएन। अब राजनैतिक पार्टीहरू सधैँ देश बनाउन गएका हुन्, नेताहरू जनताका लागि काम गर्न गएका हुन्, जनतालाई खुसी पार्दाखेरि आफ्नो दल बन्छ, आफ्नो पार्टी बन्छ, आफू चाहिँ निर्वाचनमा जितिन्छ, यी सबैले पहिला त्यो मनन गरेरै गएको हो नि। काम चुनावमा जाने बित्तिकै म देश बिगार्छु, भ्रष्टाचार गर्छु, सबै भड्काउँछु भनेर त कोही पनि गएको हुँदैन। आखिर त जो कोही मान्छेको पनि मेरो पालामा यति चिज भयो भने कृति राख्न त तपाईँको चाहना हुन्छ नि, सबैले त्यो प्रयत्न गर्ने हो।
हस् हस् हस्
तर परिस्थितिले तपाईँको कतिपय साथ दिँदैन त्यसमा। अब सरकारै चाहिँ पूर्णकालीन भएन। अहिले अब एमाले र काङ्ग्रेसको सरकारले पूर्णकाल गर्ला र केही होला भन्दाखेरि यिनलाई जसरी नै ढाल्नुपर्छ भन्दा अब पार्टी पार्टीलाई विग्रह गराएर ढाल्न नसक्ने परिस्थिति भयो। अनि बाहिर यो खेल खेलेर सरकारले चाहिँ ढाल्ने परिस्थिति निर्माण गरे।
हस्, हार्दिक आभार। तिलक सरबाट ब्युरोक्रेसीको कुरा आयो। आनन्द सरले हाम्रो इन्टेलेक्चुअल सिस्टम चाहिँ कति कमजोर रहेछ त, त्यो कारणले त्यो यस्ता गतिविधिहरू आउँदैछन् भन्ने कुरालाई नजर अन्दाज गर्यो र त्यसलाई चाहिँ राम्रोसँग प्लानिङ गर्न सकेन भन्ने विषयमा अलिकति क्रिटिकली कुरा राख्नुभयो भने सञ्जय सरले हाम्रो सेना तथा आर्मीहरूले चाहिँ उनीहरूको पनि व्यवस्थापन राम्रो भएन, त्यहाँभित्र उनीहरू पनि कता कता आशंकाको घेराभित्र रहे, उनीहरूले राम्रोसँग चाहिँ त्यहाँ एक्टिभिटी जुन जसरी गर्नुपर्थ्यो त्यसरी गर्न सकेनन् भन्ने खालको आशयमा कुरा आयो भन्ने मलाई लाग्यो। यो समग्रलाई भोला सर, यहाँको मैले केही समय लिएरै सुन्न मन लाग्यो, कृपया भोला सर।
हजुर, यसमा एक दुईवटा कुराहरू यस्तो छ, जस्तै अब अरू वक्ता साथीहरूको दलहरूप्रतिको चाहिँ अब शुभेच्छा, उहाँहरूको सहभागिताले उहाँहरूको कुनै एउटा लिगेसीको कारणले उहाँहरूले आफ्नो अभिव्यक्ति दिने कुराहरूमा केही भनौँ न एउटा सीमा होला, मलाई अलिकति बढी सुविधा छ। र विशेष गरी यो जेनजी आन्दोलनबाट सबैभन्दा बढी फाइदा कसलाई भएको छ भनेपछि हेर्नुभयो भने दलहरूलाई भएको छ। दलहरूको युवा पुस्ता यति उत्पीडनमा छ, यति पीडामा छ कि उनीहरूले कहिले पनि त्यो एउटा अवसरको रूपमा प्राप्त गर्ने अवस्था करिब करिब सङ्कुचित नै छ आजका दिनसम्म पनि। र त्यो शिक्षा विशेष गरी दलहरूले स्वत रूपमा एउटा चाहिँ त्यागको रूपमा अघिल्लो पुस्ताको नेतृत्वले चाहिँ आफ्नो पछिल्लो पुस्ताको बाहिरको मानिसहरूलाई दिनु परेन, आफूले स्कुलिङ गरेको युवा पुस्तालाई सहजीकरण गर्ने, ग्रेसफुल एक्जिट गर्ने अवस्था भइदिएको भए दलहरूप्रतिको चाहिँ पिपुल्सको सायद मानसिकता अझै चेन्ज हुन सक्थ्यो जस्तो लाग्छ, सकारात्मक बढी हुन सक्थ्यो जस्तो लाग्छ। अब अर्को कुरा जेनजीलाई हामीले अब त्यो आन्दोलनलाई एउटा निराकार निरञ्जन कुनै लिडरसिपमा आएको आन्दोलन त होइन नि, तर एउटा फाइदा के छ भने यदि कसैले नेतृत्व गरेको थियो भने त्यो मानिसलाई कि त गिरफ्तार गरिन्थ्यो कि कुनै प्रलोभनमा पारेर त्यसलाई सम्झौतामा ल्याइन्थ्यो। त्यो आन्दोलन आफैमा एउटा महत्त्वपूर्ण आन्दोलन बन्यो, ताकि कसैको त्यहाँ नेतृत्व नहुँदाखेरि सबले आफ्नो इफोर्टबाट त्यो आन्दोलनलाई अगाडि बढाएर एक लेभलमा आन्दोलन म्यासेज गर्यो र त्यसको सबैभन्दा अब बढी कस आन्दोलनमा चाहिँ अब मृत्युवरण गर्ने शहीदहरू भए होइन। यति धेरै क्षति हुँदाखेरि पनि हामी अहिले राजनीतिक दलहरू त्यही नेतृत्व विशेष गरी जो अनुहारमा पिपुल्सको चाहिँ फ्रन्टलाइनमै आएर एउटा चाहिँ नैराश्यता निराशहरू पोखिराखेको हुन्थ्यो सामाजिक सञ्जालदेखि मिडियामा, त्यही कुराहरू रिपिट भइराखेको छ कि त्यो एउटा अर्को चाहिँ दुर्भाग्य भन्नुपर्छ जहाँसम्म लाग्छ मलाई। र अर्को कुरा जस्तै मिडियाको सन्दर्भमा मिडिया जब सोसल मिडिया अहिले यति धेरै अगाडि बढ्यो कि मिडियाको कुनै खोज पत्रकारिता गर्ने एउटा कन्टेन्टको लागि सोसल मिडिया हेर्नुपर्ने अवस्था आयो। त्यो मिडिया मात्र होइन।
तपाईँको फोनलाई तेर्सो पार्नुहोस् न है प्लिज, सरी।
देखियो अहिले?
अघिको सुरुको पोजिसन जे थियो त्यही पार्नुहोस् त। अघिको सुरुको पोजिसन जस्तो थियो त्यस्तै बनाउनुहोस् त।
अहिले ठिक छ?
छैन, तेर्सो आएको छ, ठाडो आएको छ अलिकति। अघि सुरुको पोजिसनमा लाउनुहोस् त।
मलाई
त्यो अझै पनि त्यो देखिनुपर्ने फ्रेममा देखिएको छैन। यद्यपि हामी कार्यक्रम सकिने क्रममा आएको हुनाले ठिकै छ, अगाडि बढौँ प्लिज।
हजुर, जस्तै अब त्यो आन्दोलनबाट हामीले अब के सिक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो सिक्ने कुरा चाहिँ विशेष गरी दलहरू नै हो नि, दलहरू नै सरकारको हिजोको प्रतिनिधित्व गरेर ठुला ठुला चेन्जेसहरू भएर हामी यहाँसम्म आइपुगेका छौँ। अहिले पनि हामीले हिजोको चाहिँ चाहे त्यो माओवादी विद्रोह एउटा चाहिँ शान्ति वार्ताको रूपमा आएको त्यो उपलब्धि पछिको हामी एउटा पिपुल्स गर्ने अपेक्षा भन्नुहोस् या त्योभन्दा अगाडिका चाहिँ विभिन्न किसिमका आन्दोलनहरूबाट पिपुल्सले खोजेको उनीहरूको चाहिँ राइट्स, उनीहरूको बेसिक निडहरूमा त सरकारले त गभर्नेन्स गर्नु पर्यो नि, आफ्नो काम, आफ्नो भूमिका। त्यो बाहेक अब अहिलेको यति धेरै चेन्जेस, यति धेरै विकसित समाजको एउटा सोसल मिडियाहरू बन्द गर्नुपर्ने निर्णयहरू, आफ्ना विभिन्न कमजोरीहरूलाई अझै ढाकछोप गर्नुपर्ने परिस्थितिमा सरकारहरू, सरकारका नेतृत्वमा आउने मानिसहरूबाट ती कामहरू भएको देख्दाखेरि यो त असम्भव भावी त थिएन नि त, यो त ढिलो चाँडो आउँथ्यो। र त्यो चिजलाई हामी यति समय लगाएर अझै हामीले यसलाई आएर सिक्नुपर्ने ठाउँमा पनि अझै पनि तपाईँ या सबैले देखेरको हुनुपर्छ। दलहरूको अवस्था, दलहरूको नेतृत्वको अवस्था अलिअलि कुनै दलले छोडेको जस्तो, कुनै दलले अलिकति सुधारेको जस्तो, कुनै दल अझै त्योभन्दा बढी आक्रामक एग्रेसिभ भए जस्तो होइन, कोही दलहरू चाहिँ युनिटीको नाममा चाहिँ फेरि अर्को दोस्रो पुस्ताको नेतृत्वलाई चाहिँ खासै विश्वास नगरेको, आफ्नै दलको एउटा चाहिँ जेन्युन कार्यकर्ताहरूलाई विश्वास नगरेको जस्तो अर्को एउटा संशयको अवस्था देखियो नि त। त्यो कुरा त यो आन्दोलनपछि त चिर्नु पर्यो नि। एटलिस्ट जेनजीले यो त सत्ता परिवर्तन भएको होइन नि त, एउटा सरकारको नेतृत्व, सरकार क्याबिनेट होइन, यो त संविधान त उही हो, व्यवस्था उही हो। अब यसमा हामी कति धेरै चेन्ज खोज्ने र एउटा चेन्ज खोज्दाखेरि पहिलो शर्त सरकारको चाहिँ निर्वाचन हुने एउटा भूमिकामा सरकार बनेर ल निर्वाचनमा जाउँ भन्दाखेरि पनि अनेक किसिमका चाहिँ अझै दर्तासम्म त भए दलहरू, तर अनेक किसिमको त्यहाँ चाहिँ सुरक्षाका कुराहरूको एउटा क्रिटिसाइज भूमिका अझै दलहरूको अनपेक्षित रूपमै अगाडि बढिरहेको छ जस्तो लाग्छ।
हस् भोला सर, धेरै धेरै धन्यवाद। म एउटा जानकारी, म यसलाई छलफलको रूपमा लिएको होइन, खालि तपाईँहरूको जानकारी रूपमा आएको, मसँग आएको जानकारी यदि ठिक वा बेठिक के हुन्छ तपाईँहरू पनि आफ्नो ठाउँमा भेरिफाई गर्नु होला आफ्नो आफ्नो च्यानलबाट। जुन बद्री केसीको चाहिँ एनआरएन चाहिँ ले त्यो बेला चुनाव गरिएको थियो, भेरो सिस्टमबाट गरिएको थियो। अहिलेको नेपाल सरकारले विदेशमा बस्ने नेपालीहरूलाई चुनावमा सहभागी गराउनको लागि त्यही सिस्टमबाट प्रयोग गर्न खोजेको, तर त्यो भेरोमा आएको अनावश्यक आशंका र चाहिँ त्यसमा गरिएका प्रश्नहरूको कारणले चाहिँ अलि अप्ठ्यारो भएको हो भन्ने खालका मैले केही सूचनाहरू प्राप्त गरेको छु। यो एउटा खालि मैले तपाईँहरूको जानकारीको लागि यो छलफलमा मैले छोडिराखेको छु, अर्को कुनै मौकामा छलफल गरौँला। तर त्यो भेरोमा जुन आशंका गरियो त्यो आशंकाको कारणले चाहिँ त्यो सिस्टमबाट विदेशमा रहेका नेपालीहरूलाई यो अहिलेको आगामी निर्वाचनमा, फागुन 21 को निर्वाचनमा सहभागी गराउनका लागि प्रयास गरिएको गरिने हुँदा हुँदै पनि जहाँ अनावश्यक आशंका गरियो त्यसको कारणले चाहिँ अगाडि बढ्न असजिलो भयो भनेर मैले केही सूचनाहरू पाएको छु। तपाईँहरूसँग सूचना केही भएदेखि छलफलमा राख्नु होला। पछि अर्को कुनै एउटा मौकामा म यहाँहरूसँग कुरा गर्छु। खुलेर कुरा गरियो। सञ्जय सर, आनन्द सर, भोला सर, धेरै धेरै धन्यवाद। भोला सरको त्यो फोन अन्तिममा आएर अलिकति त्यसले हामीलाई थोरै धोका दियो, तर भोला सरले धोका दिनु भएन। तिलक सर बिहान बिहानै उठेर आज अहिले भर्खर प्युठानको यात्रा गर्न लाग्दै हुनुहुन्छ, उहाँले हामीलाई समय दिनुभयो। पक्कै यहाँको यात्रा शुभ रहनेछ। सञ्जय सरलाई भन्नुपर्ने कुराहरू करिब अरू 1.5 घन्टा बाँकी छन्, तर मैले समयको कारणले यतिमै रोकेँ। अलिकति मौका मिलेदेखि अलिकति थोरै म सहित अरू मिडियालाई एक दुईचोटि अलिकति थप्न, एक दुई झापड हान्न पाए हुन्थ्यो भन्ने उहाँको त्यो काउको दिया चाहिँ बाँकी नै छ। आनन्द सरको धैर्यता मैले देखेको छु। पक्कै पनि अब तपाईँको पार्टीभित्र युवा पुस्ताहरूले अलिकति मौका पाउने भयो भनेर मक्ख हुनुहुन्छ कि भन्ने लागेको छ मलाई। यद्यपि तपाईँको सभापतिप्रतिको तपाईँको आफ्नो लोयल्टी आफ्नो ठाउँमा होला, तर तपाईँ सहित नयाँ पुस्ताहरूले मौका पाउनेछ भन्ने आशा गर्छु। र तिलक सरलाई पनि अब यसमा खासै झुक्याइरहनु परेन, यहाँको सङ्ख्या 16, 17, 18 ठुल्ठुलो सङ्ख्या जोडिँदै जाओस्। तपाईँहरू पनि जेनजीको नाममा 70 वरिपरिका नेताहरूलाई घर बस्नुहोस् भन्नुहोस् र अरू युवा नेताहरूलाई आउनका लागि बाटो खुला गरिदिनुहोस्। भोला सरले पनि आफ्नो ठाउँबाट मिडियालाई अलिकति जसरी सञ्जय सरले अलिकति वेकअप कल जसरी राख्नुभयो, तपाईँ पनि आफ्नो ठाउँबाट आफ्नो सर्कलमा आफ्ना साथीहरू अहिले त राष्ट्रिय मिडियामा थुप्रै यहाँका साथीहरूले काम गरिरहेका छन्, सञ्चार क्षेत्रमा आफ्नो ठाउँमा चाहिँ थुप्रै साथीहरूले काम गरिरहेको परिवेशमा मिडियाले खेल्नुपर्ने भूमिका बारेमा यहाँको आफ्नो योगदान रहोस् भन्ने अपेक्षा गर्छु र कार्यक्रम टुङ्ग्याउँछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद भोलाजी, अवसरको लागि धेरै धन्यवाद।
सबैजनालाई नमस्कार।
दर्शक महानुभावहरू, कार्यक्रम आजको मलाई लाग्छ मेरो बुझाइबाट ठिकै भयो भन्ने लागेको छ। तपाईँहरूका कमेन्ट राख्नुहोला, यस्तो भयो तपाईँहरूको प्रतिक्रिया राम्रो रह्यो भने यो प्रकृतिका थप कार्यक्रमहरू गर्न मलाई पनि सजिलो हुन्छ। मैले सोचेको थिएँ 1 घन्टामा सक्छु, तर आशंका पनि सँगै नै थियो। सकेसम्म हामीले सठिक नै गर्ने प्रयास गरेका हौँ। सायद म पनि अलिक बढी बोलेँ कि भन्ने मलाई शङ्का डर लागिरहेको छ। माफ गर्नुहोला। अर्को एउटा the bridge talk यस्तै चोटिलो, खरिलो, मिठो र सबै कुरा समेट्ने खालको लिएर फेरि आउनेछु। आजका मेरा चारैजना अतिथिलाई आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्कार।
नमस्कार।
हस्, धन्यवाद।